Right, NG Entertainment Show presents Podcast with Gopi गजिमेरमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र सदा चाहिँ आज पनि विभिन्न विधाका व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज मैले यस्तो खालको व्यक्तिलाई मैले कार्यक्रममा पाएको छु, जो व्यक्ति चाहिँ हाम्रो कम्युनिटीको one of the very great leadership मा काम गर्दै आइरहनु भएको छ। समाजमा एउटा सकारात्मक हिसाबले समाजलाई महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ समाजमा एज अ लिडरसिपको भूमिकामा। सो त्यति मात्रै नभएर उहाँ पछिल्लो समयमा एउटा गीत सङ्गीतमा पनि त्यत्तिकै सशक्त रूपमा लागि परिरहनु भएको छ र साहित्य सिर्जनामा पनि उहाँको एकदम महत्त्वपूर्ण योगदान रहेको छ। र उहाँ हुनुहुन्छ साहित्यकार, गीतकार, मेरो अति आदरणीय गेस्ट हुनुहुन्छ राज मुकारुङ। सो उहाँलाई ढिलो नगरिकन आज मेरो कार्यक्रममा स्वागत गर्न चाहन्छु। राज सर, तपाईँलाई मेरो एनजी इन्टरटेनमेन्ट सो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you sir, हजुरले मलाई एनजी इन्टरटेनमेन्ट पोडकास्ट च्यानलमा निम्तो दिनुभएकोमा हजुरलाई पनि धन्यवाद।
Thank you so much, आइदिनु भयो, मेरो निम्तोलाई स्वीकार गरिदिनु भयो। सर्वप्रथम त यहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। किनभने अब त्यही त, अब सबै ठिकै हुनुहुन्छ नि राज सर? अब अहिलेको कार्य व्यस्तता, अमेरिकामा जनजीवन त्यस्तै अस्तव्यस्त छ होइन? सो अहिलेको यसमा चाहिँ अहिले करेन्ट सिचुएसनमा चाहिँ कतिको व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
सबैलाई थाहा छ, American life is very busy. त्यही हो, एज युजल काममा गयो आयो, आफ्नो ड्युटी छ। अनि रहेको समय आफ्नो परिवार, दुई छोरा छ, श्रीमती, उहाँहरूलाई दियो। रहेको समयमा केही लेखन, अनि त्यस पश्चात चाहिँ म खेलकुदमा पनि अलिकति इन्ट्रेस्ट राखेको हुँदा खेलकुदमा पनि म अलग विधा क्रिकेटमा अलिकति रुचि भएको हुँदा क्रिकेट खेल्न गयो यो समर टाइममा। यिनै कुरामा व्यस्त छु। यद्यपि लेख्ने कुरा चाहिँ छोडेको छुइनँ।
त्यो बिस्तारै आइ नै हाल्छ होइन। अब एकदमै त्यही त, अब तपाईँले अहिले उठाउँदै गर्नुभएको विषयवस्तु अब खेलकुदमा पनि तपाईँको एउटा इन्ट्रेस्ट अनि तपाईँको लेखनमा पनि त्यही एउटा साहित्य सिर्जना, कला, भाषा, साहित्य सबै कुराहरूलाई समेटेर चाहिँ समाजमा केही कुरा गर्नुपर्छ भन्ने लागिरहेको हुन्छ तपाईँलाई। त्यति मात्रै नभएर कहिलेकाहीँ फाटाफुट्टा प्रोग्राम होस्टमा पनि देखिन्छ होइन। सो समग्रमा तपाईँ एकदमै धेरैतिर आबद्ध देखिन्छ क्या होइन। अनि त्यसले गर्दाखेरि पनि तपाईँ एउटा एकदम धेरै अनुभव छ क्या तपाईँसँग। त्यसले गर्दाखेरि तपाईँ जस्तो व्यक्तिलाई तपाईँको अनुभव, तपाईँको जुन जीवनमा भएका अनुभवको कुराहरूले गर्दाखेरि पक्कै पनि हाम्रो न्यू जेनेरेसन अथवा हाम्रो समाजका व्यक्ति विशेषहरूलाई पनि तपाईँको एउटा यात्रा जुन तपाईँले चालिरहनु भएको छ कदमहरू, पक्कै पनि त्यो यात्रामा उहाँहरूलाई आउने न्यू जेनेरेसनहरूलाई पनि तपाईँलाई सिको गर्न उहाँहरूले पक्कै पनि पाउनुहुनेछ। तपाईँ एउटा क्यापेबल पर्सन, अनि तपाईँको स्टोरी चाहिँ हामीले पक्कै पनि मेरो पडकास्टमा राख्नुपर्छ। तपाईँको एउटा कथा व्यथाहरू के के छ त्यो सबै कुराहरू चाहिँ हामीले जान्नु पनि पर्छ भन्ने लागेर चाहिँ सो आज गेस्टको रूपमा पाएँ, म खुसी लागिरहेछ त्यसको लागि चाहिँ। अब हामी सुरुमा अलिकति चट्ट हामी तपाईँको होइन, कुन ठाउँबाट बिलङ्स गर्नुभयो होइन, अब कुन ठाउँमा हुनुहुन्थ्यो, बाल्यकाल कस्तो भयो, संक्षिप्त रूपमा छोटो मिठो।
बाल्यकाल मेरो जन्म चाहिँ भुटानमा भएको हो।
हजुर।
मलाई भुटान भनेको स्मरण मात्रै छ, सबै भुटानको बारेमा मलाई थाहा छैन, किनभने म नेपाल आउँदा लगभग 4 वर्षको थिएँ होला।
थाहा छैन।
तसर्थ मलाई मेरो बाल्यकाल, जुन बाल्यकाल भुटानमा बिताएँ, ती सम्पूर्ण कुरा थाहा छैन। नेपालमा आए पश्चात म पथरी शनीश्वरी क्याम्पमा बसेको हुँ। आफ्टर that 2016मा म डिरेक्टली एक्रोनमा आएको हुँ रिसेटल भएर। यिनै हो। तर बाल्यकाल मलाई लाग्छ मेरो बाल्यकाल मैले बुझ्ने, मैले सिक्ने, जीवनको भोगाइहरू के हो भनेर बुझ्ने मेरो बाल्यकाल चाहिँ शरणार्थी क्याम्पमै बितेको हो।
एक्ज्याक्टली। भनेपछि त्यो बाल्यकालदेखि नै तपाईँ एउटा खेलकुदमा अथवा कुनै लेखनमा त्यस्तो केही सुरुचि थियो त्यस्तो कुनै?
वास्तवमै भन्नुपर्छ भने सानैदेखि चाहिँ मेरो रुचि होइन। कस्तो भन्दाखेरि उमेर बढ्दै जाँदा मेरो सोचहरू जब विकास भयो, मेरो चेतनाहरू विकास भयो, यो कुरामा अगाडि बढ्दाखेरि म ठिक हुन्छु होला भन्ने सोच जब विकास भयो नि, त्यस पश्चात चाहिँ म लेखनमा अभिरुचि हुन थालेर म अगाडि बढेको हो। तर सानैदेखि चाहिँ होइन।
एक्ज्याक्टली। भनेपछि तपाईँको अब कुरा उठाउँदै गर्दाखेरि जुन लेखनको कुराहरू आयो, साहित्यको कुराहरू आयो, तपाईँको धेरै साहित्य कृतिहरू पनि बजारमा आएको देखेको छु मैले। तीमाथि सँगसँगै तपाईँको जुन गीत लेखन, गीत पनि तपाईँले लेख्नुभयो र त्यो गीतहरूलाई पनि सुमधुर आवाजमा सजिएका ती वरिष्ठ गायकहरूले पनि गाइसक्नु भएको पनि मैले थाहा पाएको छु, होइन? सो समग्रमा कहिलेदेखिको चाहिँ तपाईँले एज अ अमेरिकामा आइसकेपछि तपाईँले यो गीत सङ्गीत अथवा भनौँ न यो साहित्य सिर्जनामा तपाईँ लाग्नु भएको हो कि ब्याक इन नेपालदेखिकै तपाईँको एउटा चाहना थियो?
होइन, म नेपालैदेखि हो। उमेर लगभग 15-16 वर्षदेखि लेख्न थालेको हो। के भयो भन्दाखेरि नेपालमा हुँदाखेरि आर्थिक अभाव त्यस्तै हो। बुवा आमाले कमाएको खाना लाउन पुग्ने अवस्था थिएन। कता गीत बजारमा ल्याउने, कता कृति प्रकाशन गर्ने, यो हाम्रो सोचभन्दा धेरै दूरको कुरा थियो। तर लेख्नु चाहिँ मैले सानैदेखि लेखेको हो। म 8-9 हुँदादेखि लेख्नु सुरु गरेको हो। तर म चाहिँ कस्तो स्वभावको थिएँ भने लेख्ने तर अरू लेखक जस्तो बाहिरी आउन नरुचाउने, अलिकति साई टाइपको थिएँ। त्यो भएर पनि म थोरै अलिकति साई।
बिहाइन्ड the scene मात्रै काम गर्न चाहने।
सुरुमा मैले गजलहरू लेख्न सुरु गरेँ, रुवाईहरू। अब तपाईँले कुरा उठाइहाल्नुभयो, मैले आजभन्दा 12-13 वर्ष अगाडि एउटा अनिश्चित यात्रा रुवाई सङ्ग्रह पनि प्रकाशन गरेको थिएँ। धेरै आर्थिक समस्याको बावजुद ती कठिनाइहरू अहिले सम्झिँदा मेरो त्यो गुजबम्प आउँछ, कसरी मैले म्यानेज गरेँ होला। मेरो परिवार थियो, मेरो छोरा थियो, छोराको गाँस काटेर श्रीमतीको इच्छाहरूलाई बाधा बनाएर सङ्कलन गरेको पैसाले मेरो इच्छा, मैले एउटा साहित्यिक सन्तान स्वरूप अनिश्चित यात्रा प्रकाशन गरेको थिएँ। अनि ठ्याक्कै तपाईँले कुरा उठाइहाल्नुभयो, America is the land of opportunity है, एउटा अवसरको भूमि हो। यहाँ आएपछि चाहिँ मेरो इच्छाहरू दोब्बर भएर गयो। यहाँ आएपछि चाहिँ I can able to do anything भन्ने भयो क्या। म जे चाहन्छु त्यो पुरा हुन्छ कि भन्ने भएर गीत सङ्गीत अनि साहित्य लेखन अगाडि बढाउनुपर्छ। अब त म एक्लैले कमाउनु नसके पनि हाम्रो धेरै अन्टरप्रेनरहरू हुनुहुन्छ, धेरै पैसा कमाउने त्यस्ता स्पोन्सरहरू हुनुहुन्छ भन्ने मनमा भएदेखि चाहिँ मैले आधा दर्जन जति गीत चाहिँ बजारमा ल्याएको छु।
Right, okay, that's good, होइन? तर पनि अब तपाईँले त्यो लेखन, तपाईँको जुन साहित्य क्षेत्रमा लाग्नुभन्दा अगाडि त तपाईँ कोही न कोहीबाट इन्सपायर त हुनुभएको पक्कै पनि हुन्छ, होइन? सो पक्कै पनि तपाईँ त्यतिकै अटोमेटिक त्यो आफूले आफूलाई त्यो एज अ म गड ट्यालेन्टेड हुन्छ के हुन्छ भने त्यो अटोमेटिक ट्यालेन्टेड भएर आएको भन्दा पनि तपाईँ कोहीबाट इन्सपायर त हुनुभएको नै होला पक्कै पनि। सो समग्रमा त्यो अहिले फर्केर हेर्नु पर्दाखेरि तपाईँ कोबाट इन्सपायर हुनुभयो र यो क्षेत्रमा म आउनुपर्छ भन्ने त्यस्तो कुनै?
खासै यो लेखनको कुरामा मेरो इन्सपायरिङ पर्सन चाहिँ मेरो आदरणीय गुरु प्रकाश आङदेम्बे सर हुनुहुन्छ। म सदैव सरलाई उच्च सम्मान गर्छु। मेरो जीवनको एक महापुरुष पनि उहाँलाई भनेर लिन्छु। अनि कहिलेकाहीँ सम्झन्छु सरले दिनुभएको ती योगदानहरू म व्यक्तिलाई मात्र होइन, समग्र भुटानी शरणार्थी क्याम्पमा रहँदा साहित्य क्षेत्रमा लाग्ने, कलामा लाग्ने ती सम्पूर्ण कलाकारहरूलाई, साहित्यकारहरूलाई उहाँले पुर्याउनु भएको योगदानले एउटा अतुलनीय योगदान खेलेको छ। उहाँको नै ठुलो प्रेरणाको स्रोत हुनुहुन्छ म साहित्य क्षेत्रमा लाग्नको लागि सर।
भनेपछि उहाँलाई तपाईँले अन्तर्हृदयबाट सम्झिरहनुहुन्छ है त?
मैले भने नि, मेरो देह रहिन्जेल, मेरो प्राण रहिन्जेल, मेरो यी दृष्टि रहिन्जेल, मेरो चेतना रहिन्जेल म कहिले पनि बिर्सन नसक्ने एक व्यक्ति हुनुहुन्छ।
हजुर, उहाँ कहाँ हुनुहुन्छ र कुन ठाउँमा हुनुहुन्छ? उहाँलाई यसो उहाँको बारेमा अलिकति बुझौँ न।
सर अहिले नर्वे हुनुहुन्छ।
नर्वे हुनुहुन्छ।
नर्वेमा हुनुहुन्छ। एकदमै बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ।
हजुर।
नर्वेमा हुँदा पनि उहाँले साहित्यलाई बिर्सिनु भएको छैन।
कन्टिन्यू गरिरहनु भएको छ।
कन्टिन्यू गरिराख्नु भएको छ। गत साल म नेपाल जाँदाखेरि सरको निवासमा आधा घन्टा, 1 घन्टा जति सरलाई भेट्ने अवसर पाएको थिएँ। त्यतिखेर पनि सरले भन्दै हुनुहुन्थ्यो, तिमीहरूले राम्रो लेख्नुपर्छ है, अब तिमीहरूको लेखनमा निखार आएन, उत्कृष्टता आएन भने मैले के गर्ने? तिमीहरूले यस्तो लेख कि मलाई च्यालेन्ज होस्। यसको मतलब सरले भन्नु खोज्नु भएको त तिमीहरू राम्रो लेख भन्नु खोज्नु भएको हो नि त। मभन्दा राम्रो तिमीहरू हुँदा मलाई नराम्रो हुन्छ भन्ने होइन, तिमीहरूले राम्रो लेख ताकि मैले पनि अझ थप राम्रो लेख्न सकौँ भन्नु खोज्नु भएको, राम्रो लेख्नुपर्छ भन्ने नै उहाँको मान्यता हो। सरसँग म नेपालमा पनि भेट भएको थिएँ, अहिले पनि मेरो गफ भइरहन्छ सरसँग।
हजुर। अनि त्यही त, अब उहाँ जस्तो व्यक्ति हुन्छ, अनि वान पर्सनसँग मात्रै तपाईँ डिपेन्ड हुनुभयो, उहाँसँगबाट त्यही केही परामर्श लिनुभयो अथवा उहाँलाई नै तपाईँले हुन्छ अपलुक गरेर चाहिँ त्यहीँ तपाईँले जानुभयो कि अरू अरू बाँकी पनि अरू कुनै त्यस्ता गुरुहरू तपाईँको लागि सुझाव सल्लाह प्रतिक्रियाहरू दिने त्यस्तो कुनै हुनुहुन्छ?
होइन, कस्तो हुन्छ भने लेखनमा प्रत्येक लेखकले आफ्नै भूमिका आउँदै गरेको लेखकहरूमा छोडेको हुन्छ त्यो प्रभावहरू।
ए हजुर।
जस्तै प्रकाश सरको एउटा जुन प्रकारको लेखन शिल्प थियो, जुन प्रकारको प्रभाव हाम्रो क्याम्पमा रहेको थियो अनि जुन प्रकारको ख्याति थियो, त्यो कुराहरूले, ती विशेषताहरूले मलाई पनि प्रकाश सर जस्तो हुनु पाए, म पनि प्रकाश सर जतिको नामी हुनु पाएँ। तपाईँलाई म यति कुरा भन्छु, कुनै ताका प्रकाश सर हाम्रो क्याम्पमा राजेश हमालभन्दा कम चर्चित थिएन नि त, होइन? तपाईँलाई पनि थाहा छ नि त।
हो।
त्यो समयमा प्रकाश सर जस्तो मान्छे हुनु पाए भन्ने खाले एक प्रकारको बीज मेरो दिमागमा रोपिएको। आफ्टर that त मैले लेख्दै जाँदाखेरि जय बान्तावा सर हुनुहुन्छ, जोर्जियामा हुनुहुन्छ, फ्रम our community, मलाई एकदमै राम्रो लाग्ने आदरणीय साहित्यकार हुनुहुन्छ उहाँ भयो, डेन्जुम सर भयो, होइन, तपाईँको गङ्गा लामिटारे सर, पुरानो घरे सर, पातालो अन्तरे, उहाँहरू, याम थुलुङ, सेरु उदास, धेरै छ नि।
धेरैजना हुनुहुन्छ, धेरै।
लेख्ने क्रम अगाडि बढ्दै जाँदाखेरि धेरै मान्छेले प्रभाव पार्छ, तर इनिसियल्ली एक प्रकारको पोजिटिभ इम्प्याक्ट पार्ने व्यक्तित्व भनेको चाहिँ प्रकाश सर हुनुहुन्छ।
भनेपछि प्रकाश सरलाई हामी यो पडकास्ट मार्फत नै सम्झन चाहन्छौँ। यहाँलाई एकदमै अझै धेरै धेरै तपाईँको सिर्जनाहरू अझै आइरहोस् होइन, जुन कि तपाईँको सिर्जनाले अझै यस्ता यङ जेनेरेसन भाइ बहिनीहरूलाई पनि एउटा उत्साह मिलिरहोस् होइन, प्रशंसा मिलिरहोस्, त्यही नै भन्न चाहन्छु।
तपाईँलाई म एउटा कुरा जोडिहाल्न चाहन्छु।
ओके।
हामीले मन्दिरमा राखेको ढुङ्गालाई शिर निहुराएर प्रणाम गर्दा के पाइन्छ?
हजुर,
मनमा शान्ति पाइन्छ होला, तर हाम्रो जीवनमा ठुलो भूमिका खेल्ने व्यक्तित्वको पाउमा शिर झुकाउनु पाउँदा त्योभन्दा ठुलो आनन्द के मिल्छ?
शान्ति। वाह,
तसर्थ यो पोडकास्ट हेर्नु भएको खण्डमा सरलाई यो पोडकास्ट मार्फत नै यहाँले दिनुभएको शिक्षाको प्रतिफलस्वरूप प्रणाम टक्राउन चाहन्छु।
प्रणामजी, प्रणामजी है। सो रमाइलो कुराकानी सुनाइदिनु भयो। हुनु चाहिँ अब होइन, आफ्नो स्टार्टिङ फेजमा कुनै न कुनैबाट इन्सपायर भएका हुन्छौँ, जो आज तपाईँ इन्सपायर हुनुभएको त्यो व्यक्ति विशेषलाई पनि हामीले नजिकबाट चिन्ने मौका पायौँ। हिँड्नु चाहिँ एउटा यस्तो पनि हुँदो रहेछ क्या राज सर, अनि कला भाषा साहित्य सिर्जनामा लाग्नुभएका व्यक्तिहरू सायद प्राय ओझेलमै बसिरहनु भएको हुन्छ क्या। त्यति धेरै अब यो जुन एउटा फिल्मी क्षेत्रमा अलिकति जुन नाटक मञ्चहरूतिर चाहिँ अलिकति अगाडि फ्रन्ट लाइनमा देखिरहने, तर त्यो जुन साहित्य सिर्जनाहरू चाहिँ लेखनहरूमा लागिरहँदाखेरि चाहिँ त्यति धेरै चिनिँदैन क्या। अब अहिले चाहिँ अब आएर यसरी तपाईँ हामीले यसरी भन्दाखेरि चाहिँ फल्ना फल्नाबाट इन्सपायर भयो, उहाँले लेख्नुहुन्थ्यो, यस्तो यस्तो व्यक्ति हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ क्वाइट हामीलाई थाहा हुन्छ क्या होइन। त्यसले गर्दाखेरि त्यस्तै हुन्छ। र पनि समहाउ अब उहाँहरूलाई यसरी कला भाषा साहित्य सिर्जना भनेको चाहिँ हाम्रो समाजमा नभई नहुने कुरा हो नि त। सो त्यसले गर्दाखेरि चाहिँ उहाँहरू सबैजनालाई म पनि अन्तर्हृदयबाट नमन अनि धन्यवाद पनि भन्न चाहन्छु, ताकि तपाईँहरूले सिर्जना गर्नुभएका त्यो होइन साहित्य सिर्जनामा लागिरहँदाखेरि सिकाइरहनु भयो र त्यो सँगसँगै हाम्रो न्यू जेनेरेसनले पनि तपाईँहरूलाई फोटोकपी गर्न सक्नुभयो होइन। त्यसले गर्दाखेरि सो समहाउ अब हाम्रो हुन्छ नि, अब यहाँनिर अमेरिकामा अब हामी भुटान नेपालको कुरा नगरौँ होइन, अब जति पनि हामी नेपालमा छौँ, भुटानमा छौँ, त्यो कुराहरू बितेर गयो भनौँ न। अहिले अब अहिलेको करेन्ट सिचुएसनमा भन्नुपर्दाखेरि हामी अमेरिकामा छौँ र अमेरिकामा चाहिँ कला भाषा साहित्य सिर्जनामा कतिको तपाईँ देख्नुहुन्छ क्या हुन्छ नि, अब कतिको अगाडि बढिरहेको र यो अझै अगाडि आउनुपर्ने हो अथवा आइसकेका छन्, यो यसले कसरी फड्को मारिरहेको छ?
तपाईँलाई ठ्याक्कै भन्न चाहन्छु, अघि पनि मैले भने नि, कस्तो भन्दाखेरि नेपालमा हुँदाखेरि धेरै चुनौतीहरू थिए।
हजुर। हजुर।
आर्थिक चुनौती त सबैभन्दा अगाडि फ्रन्ट लाइनमा आउने है।
ठुलो फ्रन्ट लाइनमा हो।
आर्थिक चुनौतीको बावजुद पनि धेरै साहित्यकारहरूले, अग्र साहित्यकार उहाँहरूले राम्रा राम्रा सृजनाहरू प्रकाशन गरेकै हो होइन।
हजुर।
अनि कस्तो हो भन्दाखेरि अमेरिका आइयो है, अमेरिका आएपछि ती फाइनेन्सियल प्रब्लमहरू धेर थोर कम हुँदै गयो।
कम हुँदै
चाहे भने म अहिले एक महिनाको कमाइ राम्रो सेभ गरेँ भने राम्रो राम्रो प्रोजेक्टहरू गर्न सक्छु नि त होइन।
सकिने हो,
मेरो श्रीमतीलाई भन्यो भने तिमी कमाएर यसो मर्गेजहरू तिर न, सो म केही गर्छु भन्यो भने म त राम्रो गर्न सक्छु नि त।
सकिन्छ।
यो अवस्था छ। तर के छ भन्दाखेरि अहिले चाहिँ साहित्यकारहरू विभिन्न रूपले प्रस्तुत भइरहेको छ। यो विकृति भनौँ या विसङ्गति या समयको खेल या यो समयको माग हो है। मेजोरिटी साहित्यकारहरू भनेको जहिले पनि ओझेल नै पर्छ। मेजोरिटी तपाईँको गीतकारहरू ओझेलमै पर्छ। तपाईँलाई ठ्याक्कै भन्नुपर्छ भने ठुलो बनमारा, ठुलो पिपल रोपेको छ, त्यसको फेदमा बनमारा रोपिदियो भने मान्छेले बनमारालाई कुल्चिएर पिपलको बोटलाई हेरेर हिँड्छ अरे क्या। हामी गीत लेख्ने मान्छेहरू चाहिँ ती बनमारा हो जसलाई किल्चिएर हेर्छ। तपाईँलाई नै कति गीतकारहरू अझ अमर गीतहरू छन् नि होइन नेपालमा। स्वर सम्राट नारायण गोपाल, भक्तराज आचार्य, अहिलेका चलेका गायक राजेश पाल दाई होइन, शिव परियार, उहाँहरूले गाउनुभएको गीतको गीतकारको भन्यो भने तपाईँलाई उत्तर छैन तपाईँमा है।
छैन।
भन्नुको मतलब चाहिँ के छ भन्दाखेरि गीतकारहरू ओझेलमै पर्छ। तथापि कति अहिले हाम्रो कम्युनिटीको गीतकारहरू यस्तरी अघि बढिरहेको छ कि पैसाले हो या जेसुकैले हो है, तपाईँको ती शक्तिहरू प्रयोग गरेर अलिकति प्रख्यात हुन खोज्ने है, यी कुराहरू चाहिँ देखिएको छ। सम्भवतः मलाई लाग्छ यो चाहिँ एउटा विकृति जस्तो लाग्छ। आफूले कस्तो भन्दा यो ठाउँमा आइएको छ, आफ्नो लेखनलाई निखार पुऱ्याउँ, लेखनलाई एउटा के अरे म्याच्योर्ड बनाउन, आफ्नो सृजनाले मेरो परिचय दिन्छ। म चाहिँ यो सिद्धान्त बोकेर हिँड्ने मान्छे हो। मैले राम्रो लेखेको छु भने एक दिन पक्कै पनि त्यो सृजनाले मलाई एउटा ठाउँमा पुऱ्याउँछ।
ठाउँ पाउँछ होइन त, ठाउँमा पुऱ्याउँछ।
तर मेरो सृजना कस्तो छ, म कतिको म्याच्योर्ड लेख्छु है, परिपक्व लेख्छु, त्योलाई पाखा लगाएर पैसामा अलिकति खतरै मोडेल राख्ने है, तपाईँको खतरै गायकलाई दिने, यी कुराहरू भइरहेको छ। यही हो अहिलेको लेखन, अहिलेको बजार। अमेरिकामा आएर धेरै गीतकारहरूले यसो गरिराखेको मैले व्यक्तिगत रूपमा देखेको छु। तर म यो चाहिँ भन्दिनँ कि सबैले यसरी नै देखेका छन् भन्ने चाहिँ म एउटा प्रमाणको रूपमा चाहिँ म भन्दिनँ। तर मेरो व्यक्तिगत बुझाइमा चाहिँ थोरै गीतकारहरूले चाहिँ यस्तो राम्रो ठाउँमा आएको छौँ, राम्रो गरौँ है, अनि राम्रो सृजनाहरूलाई बजारमा ल्याउँ। त्यो सृजनाबाट यस्तो अपेक्षा राखौँ कि मैले मेहनत गरेर लेखेको छु, मेरो गीत एकदमै राम्रो बनेको छ भन्दा पनि सुन्नेले राम्रो लागेर सुन्ने छ भन्ने खाले एउटा परिपक्व भएर लेखौँ, त्यही भन्न चाहन्छु। यही छ अहिलेको बजार हाम्रो।
अहिले हो पुरै अब के भन्नु, यसलाई राम्रो भन्नु कि नराम्रो भन्नु, तर चलिचिरहेको छैन। सो त्यो समग्रमा तपाईँले अघि भन्नुभयो नि, अब सानोदेखिको तपाईँ एउटा लेखनमा लाग्नुभयो, एउटा कला भाषा साहित्य सिर्जनामा पनि तपाईँ उत्तिकै अगाडि बढिरहनु भयो। एउटा हामी सुन्न चाहे तपाईँले पहिला लेखेको एउटा कुनै कृति छ त्यस्तो कुनै, हामीले हाम्रो दर्शकहरूले कस्तो चाहिँ थियो भन्ने कुरो हुन्छ नि त, सुरुमा तपाईँले स्ट्रगल गर्दै गर्दाखेरि लेखेका कुरा कृतिहरू त्यस्तो कुनै एक लाइनमा।
म आजभन्दा 12-15 वर्ष अगाडि मेरो आफ्नै रुवाई सङ्ग्रह, रुवाईको बारेमा पनि सरलाई म छोटो
हजुर। ओके, गो हेड।
भन्न चाहन्छु एकैछिन पश्चात। सो रुवाई कसरी लेखिन्छ, यसको मौलिकता के हो भन्ने कुरा, इतिहास को बारेमा थोरै जोड्न चाहन्छु।
ए ल, ओके।
मेरो अनिश्चित यात्राबाट एउटा सानो रुवाई। शिक्षाभन्दा हजार ठुलो भएपछि, शिक्षाभन्दा हजार ठुलो भएपछि, आश्रमभन्दा बजार ठुलो भएपछि, शिक्षाभन्दा हजार ठुलो भएपछि, आश्रमभन्दा बजार ठुलो भएपछि, मान्छे बिग्रन कति लाग्दो रहेछ र विचारभन्दा नजर ठुलो भएपछि, शिक्षाभन्दा हजार ठुलो भएपछि। यो चाहिँ मेरो आफ्नै रुवाई सङ्ग्रह अनिश्चित यात्राबाट।
राम्रो राम्रो, एकदम राम्रो है। तपाईँको सुरुमा लेख्नुभएको यो हो यो?
मैले सुरुमा लेखेको त तपाईँको गजल थियो।
गजल त्यो पनि सुन्नु एकचोटि, कस्तो थियो?
मैले त्यो अलिअलि मात्रै याद छ। भौतिक यसमा तिमीले नेपाल आमा भुल्यौ अरे, लाउँदा साह्रै सुहाउने चोली जामा भुल्यौ अरे, छेडिक स्वाद स्वादिष्ट पिज्जा हरभर बनिदिँदा नसाभरि सलबलाउने गुन्द्रुक तामा भुल्यौ अरे, एक तेन्द्रो टाई लगाई आधुनिक आकाश मुनि, एक तेन्द्रो टाई लगाई आधुनिक आकाश मुनि, दाउरा सुरुवाल लगाउने गाउँले मामा भुल्यौ अरे, भौतिक यसमा तिमीले नेपाल आमा भुल्यौ अरे।
त्यस्तै त्यस्तै।
प्रमाणपत्र हातमा राखी कस्तो थियो त्यो मैले ठ्याक्कै चाहिँ होइन, अनि त्यो अन्तिम शेर चाहिँ मलाई थाहा भएन। यही थियो, मैले क्लास 8-9 मा लेख्दा पढ्दाखेरि लेखेको हो यो।
ए, भनेपछि तपाईँले त्यत्रो अगाडि लेखेको कुराहरू पनि तपाईँले अलिकति धेरै थोरै याद त गर्नुभयो नि त, तर पनि तपाईँलाई मैले फेरि राइट अवे भनिदिनु भन्दाखेरि चाहिँ त्यो एकैचोटि नआउनु पनि सक्छ होइन त?
होइन, कस्तो हुन्छ भने अब तपाईँले मलाई हिजै सर तपाईँले सुरुमा लेख्नुभएको केही सृजनाहरू सुनाउनु पर्छ है भन्नुभएको भए पनि ती कुरालाई मैले फ्ल्यासब्याकमा गएर फेरि सोच्नको लागि टाइम चाहिँ लाग्छ।
भनेपछि जे होस् राम्रै भएछ होइन त। र पनि ठिकै छ। एनिवे त्यो पहिलो सृजना, किनभने अब मलाई चाहिँ किन सुन्न मनपर्छ भने जहिले पनि जे पनि आफूले उपलब्धि गरेका कुराहरू, सिर्जना गरेका कुराहरू सुरुवातको छेडमा त्यो पहिलोचोटिको आफूले कृतिहरू भयो अथवा प्रोजेक्टहरू भयो, त्यो एकदमै भ्यालुएबल हुँदो रहेछ क्या। सो त्यसले गर्दाखेरि त्यो एकचोटि फ्ल्यासब्याक गराउनु मात्रै खोजेको होइन। सो अब हजुरले होइन, अब तपाईँले अब यो जुन लेखनको कुराहरू गर्दाखेरि चाहिँ अब अलिकति कतिवटा हुन्छ नि गीत सङ्गीतलाई तपाईँले पनि लेख्नुभयो अथवा सङ्गीत पनि गर्नुभएको छ कि छैन, अथवा लेखनमा मात्रै हो कि यो साङ्गीतिक पाटोमा तपाईँले कतिको नजिकबाट तपाईँले यस्तो गरिरहनु भएको छ, नजिकबाट कसरी निहालिरहनु भएको छ?
म वास्तवमा लेख्ने मात्रै हो।
हजुर।
मैले गाएँ भने फेरि स्वर्गीय नारायण गोपाल स्वर सम्राट, उहाँले मलाई पछि माथि स्वर्ग लोकमा पुग्यो भने फेरि सरेगमा सिकाउनुहुन्छ होला। भन्नुको मतलब मलाई गायनमा चाहिँ त्यस्तो ठुलो लगाव भएन, तर गीत गाउनु कसलाई मन पर्दैन र, होइन?
हो नि, हो नि।
किनभने अगाडि पर्दा अगाडिदेखि नै त गाएकै हो नि त, होइन? त्यो भएको कारण एउटा रुचि चाहिँ हो, तर रुचि भनेर भएन नि त, होइन? अनि सङ्गीतको त परै जाओस्, किनभने सङ्गीत अध्ययन नगरी अहिले धेरै सङ्गीतकारहरू छ है, भुइँफुटुवा कति होइन। अब कस्तो छ भने सङ्गीत भनेको साधना हो है।
हो नि।
हरेक कुरामा साधना हुन्छ, तर सङ्गीतमा धेरै साधना हुन्छ। तपाईँको न्यूनतम साधनाले राम्रो सङ्गीत बजारमा ल्याउँछु भन्नु चाहिँ त्यो क्षणिक हुनसक्छ, क्षणिक होइन।
त्यो कल्पना मात्रै हो।
कस्तो छ भन्दाखेरि छोटो साधनाबाट सङ्गीतकारहरू, कम्पोजरहरूको गीत बजारमा एकदमै चर्चित भए पनि त्यसले लङ टर्म लिँदैन, लामो समयसम्म ती गीतहरू बस्दैन, जस्तो अजर अमर रहँदैन है। अब त्यो भएको कारण साधना मेरो पुगेन कम्पोजर हुनु। अनि म चाहिँ फेरि कस्तो भन्दाखेरि म एउटा कुरालाई चाहिँ ग्र्याब गरेर हिँड्ने मान्छे हो। सानोमा मलाई कस्तो भन्दाखेरि तपाईँलाई एक्ज्याक्टली ठ्याक्कै भनौँ, मेरो लेखनको सुरुवात कसरी भयो भन्दाखेरि यो म कहिलेकाहीँ सम्झन्छु अनि हाँस पनि उठ्छ है। अनि मेरो श्रीमतीलाई पनि कहिलेकाहीँ सेयर गर्छु, किनभने मेरो पास्ट कुराहरू विशेष गरेर मेरो श्रीमतीसँग सेयर गर्छु। कहिलेकाहीँ मलाई धेरै कामले स्ट्रेस भयो होइन, कामबाट थकित भएँ है भने अनि म मेरो श्रीमतीसँग बेलुका सुत्ने बेलामा ती कामहरूलाई पर राखेर मेरो पास्टको कुराहरू गर्छु। अनि मेरो लेखन सुरुवातको चाहिँ बुढीसँग, श्रीमतीसँग निस्किहाल्छ। अनि म खासै मेरो लेखन कसरी सुरु भएको भन्दाखेरि तपाईँलाई नढाँटी भन्नुपर्छ भने मेरो यो लेखनको सुरुवात यो एकतर्फी प्रेमको नतिजा हो जस्तो लाग्छ क्या। कसै एकजना पार्टिकुलर नाम भनौँ, नाम नभनौँ, किनभने उहाँको पनि आफ्नो लाइफ छ, पर्सनल लाइफ है, मेरो पनि आफ्नो पर्सनल लाइफ छ।
हजुर। हजुर।
तर मेरो श्रीमतीलाई यदि सुन्नुभयो भने से नहोस् है, उहाँलाई थाहा छ वाइ गर।
ए।
म चाहिँ फेरि श्रीमतीसँग एभ्री कुरा सेयर गर्छु, किनभने भोलि गएर ठुलो इस्यु नहोस् होइन, हाम्रो टोक्सिक रिलेसन नहोस् भनेर। अनि यो चाहिँ मेरो एकतर्फी प्रेमको फल जस्तो लाग्छ। मैले मन पराएको कुनै एक मेरो साथी थिइन् है, धेरै राम्रो कुनै क्षेत्रमा, त्यो क्षेत्र पनि नभनौँ, र एज अ एउटा क्याम्पले नै चिनिएको एउटा कलाकार थिए, कुन विधामा म त्यो पनि भन्न चाहन्न है।
हजुर।
अनि के थियो भन्दाखेरि उसलाई आफ्नो जीवनमा ल्याउनुको लागि म पनि ऊ जतिको हुनुपर्छ भन्ने क्या। अनि त्यही माहौलमा मेरो त्यो एउटा संयोगले प्रकाश सरसँग भेट भयो, अनि उहाँको इम्प्याक्ट ममा पऱ्यो। अनि तपाईँलाई म सुनाउन पनि चाहन्छु, म के भयो भन्दाखेरि मैले पहिलो अप्सन डान्स हेरेँ क्या, डान्स गर्नु पऱ्यो भनेर ओम कला केन्द्र भन्ने बीमा थियो नि, थाहा छ तपाईँलाई?
हजुर। थाहा छ, थाहा।
त्यहाँ गएँ। त्यहाँ गएको मलाई मेरो प्रशिक्षक ट्रेनरले, भाइ तिमी यो एकदमै इम्पोर्टेन्ट हुन्छ टाइमहरू, जीवनको समयहरू डान्समा खपत नगर, अरू हेर भन्नुभयो। भन्नुको मतलब
तिम्रो यो डान्समा भविष्य छैन, बरु अरू कुनै छान्यौ भने तिमी त्यहाँ अगाडि बढ्न सक्छौ भन्ने कुरा आयो।
सक्दैनौ। उहाँले मलाई सिधै भन्नु त कमर्सियल तरिकाले मैले यसो भन्नु चाहिँ गलत हो, तर कमर्सियल भन्दा तिम्रो समय इम्पोर्टेन्ट हो, that's why तिमीले यसलाई बाई बाई गरिदियो भन्नुभयो।
हजुर।
मलाई हाँस पनि उठ्यो, मलाई त त्यहाँबाट रिजेक्ट हानिदिनु भयो क्या। अनि नाटकतिर गएँ, नाटकमा पनि मलाई त्यस्तो मजा लागेन।
ओके।
अनि आफ्टर that चाहिँ म लेखनतिर गएँ। लेखनले चाहिँ अलिकति मैले लेखनको राम्रो पक्षलाई ग्र्याब गरेँ होला, अनि त्यहीमा इन्ट्रेस्ट भयो। अनि अब त्यो कस्तो रहेछ भन्दाखेरि सानोको प्रेम, सानोमा कसैलाई मन पराउनु भनेको एट्र्याक्सन मात्रै रहेछ क्या। पछाडि पछि चाहिँ हामी जब पढ्दै गयौँ अनि आफ्नो जीवनको महत्त्व बुझ्यौँ, अनि हामी त्यस्तो भएन, we are still friend है, हामी अझै पनि साथी छौँ, एकअर्कामा बोल्छौँ। तर यो कुराले चाहिँ मलाई गरेको हो होइन।
भनेपछि लेखनमा त्यो त्यहाँबाट सुरु भयो भनौँ न अलिकति।
त्यसरी चाहिँ सुरु भयो। अनि यो सम्झिँदा पनि हाँस उठ्छ।
वाह। ओके। त्यस्तै हो, अब कुनै न कुनै हिसाबले अब त्यो एउटा इन्सिडेन्ट आएर त त्यो एउटा स्टार्ट भएको हुन्छ क्या, हुन्छ नि, त्यो इन्सिडेन्टले नि गराउने हो। सो समग्रमा अहिले तपाईँले त्यो जुन लेखन गर्दै गर्दाखेरि गीतहरू कतिवटा तपाईँले सिर्जना गर्नुभयो र गीतहरू कस्ता कस्ता गीतहरू तपाईँले खासै तपाईँको लेखनमा कस्ता कस्ता खालको विधाका गीतहरू पर्ने गर्छ?
म अलिकति सानैदेखि छोरी मान्छेसँगको मेरो त्यो के भन्नु नि एउटा एट्याचमेन्ट भयो, इमोसनल रूपले पनि म छोरी मान्छेसँग।
एट्याचमेन्ट?
अनि म अलिकति नारी सशक्तिकरणको लेखहरू लेख्न रुचाउँछु है। मैले फेरि त्यही कथा भन्ने एउटा कथा लेखेको थिएँ नेपालमा हुँदा होइन।
हजुर।
अनि अहिले पनि मलाई चाहिँ त्यस्तो गीतहरू लेख्नु मनपर्छ। यद्यपि मैले कुनै प्रेमिल गीतहरू लेखेको छु है, अनि ट्रेजिक गीतहरू। मेरो पहिलो गीत खुसीका मोहन श्रद्धेय दाई राजपाल दाईले गाउनुभएको छ, अमर तुम्बापु सरको कम्पोजिसन हो। तर त्यही हो, अलिकति अहिलेको बजारमा चल्ने रोमान्टिक खाले डान्सिङ टाइपको चाहिँ लेखेको छुइनँ, तर एउटा लेखेको छु, हरि लम्साल सरले कम्पोजिसन गर्नुभएको छ, त्यसलाई बजारमा ल्याउने तयारीमा चाहिँ छु।
भनेपछि 4-5 वटा प्रोजेक्टहरू चाहिँ अलरेडी आइसकेको छ कि कस्तो के छ?
4-5वटा त्यस्तै होला, 5-6वटा भइसक्यो होला। मैले त कस्तो छ भने म गन्ती पनि गर्दिनँ फेरि हो, त्यो मलाई मेरो जीवनमा कस्तो हुँदो रहेछ भने गन्ती गरियो भने राम्रो नहुँदो रहेछ क्या, पास्ट कुराहरूलाई हेरिँदो रहेछ। मैले लेखेका गीतहरू बजारमा आएको छ, अनि म युट्युबमा गएर कति भ्युज भयो भन्ने पनि हेर्दिनँ है, अनि के भयो भन्ने पनि हेर्दिनँ। समयले उसको उचाइ दिन्छ, तर मैले लेख्नु चाहिँ छाड्नु हुँदैन। म के भन्छु नि, मेरो आफन्तहरूले यति भ्युज गयो भन्छ, मलाई भ्युजमा डिपेन्ड होइन, मैले लेखेको गीतमा मेरो नजिकको जस्तै मेरो मेन्टर भन्छु अहिले चाहिँ म विष्णु सरलाई सुनाउँछु मेरो जुनै गीत पनि।
हाम्रो विष्णु रामधन दाइ?
विष्णु रामधन सर मेरो पहिलो श्रोता सर नै हुनुहुन्छ। म कम्पोजिसन गर्नु दिन्छु, कम्पोजिसनबाट आएपछि सरलाई दिन्छु र अनि सर यी कुराहरू कस्तो छ, यसको कुन कुरा सबल हो, कुन कुरालाई चाहिँ सुधार गर्नुपर्ने हो, कमी कमजोरी देखाइदिनुहोस् न सर भन्छु। सरले यी कुराहरू चाहिँ भिडियो पनि बनेर आयो भने सबैभन्दा पहिलो दर्शक नै विष्णु सर हुनुहुन्छ।
ए, उहाँ पनि एउटा कम्पोजर हो नि त होइन, एउटा सङ्गीतकार। सो उहाँसँग त म पनि कहिलेकाहीँ यसो परामर्श लिइरहेको हुन्छु कि। सो त्यो गीत सङ्गीतको कुराकानी गर्दा हुँदाखेरि म पनि कहिलेकाहीँ गीतहरू के के लेख्ने अनि त्यस्तो धेरै मलाई भन्न चाहिँ मन पर्दैन क्या, यस्तो मैले के गरेँ यस्तो गरेँ भन्दा मन पर्दैन। तर पनि म भरे लास्टमा गएर ठोकिने त त्यही दाजुहरूसँगै हो क्या। अलिकति अग्रज व्यक्ति उहाँहरूले के गर्नुहुन्छ, अब म कहिलेकाहीँ अमर दाईसँग ठोकिन्छु होइन, अनि विष्णु दाजुसँग त म पहिलेदेखिकै यस्तो यस्तो दाजु के हो कसरी गर्ने भनेर चाहिँ म भनिरहेको हुन्छु। र गीतहरू अब कस्तो कस्तो खालको गीतहरू हुन्छ अब हामीलाई थाहा हुँदैन नि त। अब कुनै अब आधुनिक गीतहरू हुन्छ, कुनै अब गजलका कुराहरू हुन्छ होइन, अब त्यस्तो कुराहरूमा हामीलाई थाहा हुँदैन, लेखिन्छ सर र अनि उहाँहरूलाई सुनाउँदाखेरि उहाँ ठिकै छ, अझै यसलाई यो तरिकाले गऱ्यो भने अझै राम्रो हुन्छ भन्ने एउटा परामर्शहरू लिइरहेको हुन्छ क्या। मेरो त्यस्तै हुन्छ उहाँहरूसँग मेरो पनि कहिलेकाहीँ ठक्क ठोकिने माहौल बनिन्छ क्या कहिलेकाहीँ। सो तपाईँले अब हुन्छ नि, अब यो गीत सङ्गीतको कुराकानी गर्दाखेरि चार पाँचवटा कतिवटा आइसक्यो बजारमा, त्यो कुनै म्युजिक भिडियोसहित आइसकेका छन् कि कुनै अब पेन्डिङमा छन् कि कस्तो के छ त्यो पनि अलिकति भनिदिनुहोस् न।
मेरो पहिलो गीत खुसीका मुहान म्युजिक भिडियो छ।
म्युजिक भिडियोसहित आयो?
म्युजिक भिडियो सहित छ। अनि नारी म्युजिक भिडियो सहित छ।
हजुर।
अनि तपाईँको म अलिकति हाम्रो कम्युनिटीमा साथसाथै हाम्रो कम्युनिटी बाहिर है, अनि गीत सङ्गीतलाई नजिकबाट चिनेका र गीत सङ्गीत मन पराउनु हुने जसले सुन्नुभयो उहाँहरूले चाहिँ राज मुकारुङको यो गीत चाहिँ राम्रो लाग्यो है। अब तपाईँलाई म ठ्याक्कै भन्छु, फेरि यो जोडिहाल्छु, कस्तो रहेछ गीत सङ्गीत भन्दा मैले पाँच छवटा गरेको छु, ती सबै गीत मेरा सन्तान हुन् नि होइन। मेरो पाँच छ भाइ छोरा छ, कुन छोरा राम्रो भन्दाखेरि म त्यो उत्तर दिन गाह्रो हुन्छ नि, कठिनाइ हुन्छ। तर पनि मेरो मनले के हुन्छ भन्दाखेरि एकजना छोराले, कुनै न कुनै छोराले मैले सोचेँ, मैले परिकल्पना गरे अनुसार बाटो लिएको हुन्छ नि, होइन? जस्तै उदाहरणको लागि तिन भाइ छोरा छ, माइलो चाहिँ मैले सोचे जस्तो काम गरिदियो होइन, तिनै भाइ गुड छ है, एक्सिलेन्ट छ, तर मैले सोचेको बाटो जो अभिव्यक्ति गरेको छुइनँ, जसलाई मैले चाहिँ मेरो इच्छाहरू सुनाएको छुइनँ, यद्यपि उनीहरूले मेरो भावना बुझेर तीमध्येमा एउटा छोरा, माइला छोराले चाहिँ मैले सोचे अनुसार हिँडेको छ भने माइला छोरा प्रिय हुन्छ नि त होइन। त्यो कुनै जुनै पनि अभिभावकमा एउटा छोरा कता न कता एउटा सन्तान प्रिय हुन्छ क्या, व्यक्त नगरिने हो।
तर
त्यस्तै नै कुनै कुनै गीतले चाहिँ त्यस्तो हुँदो रहेछ। मेरो सबै सृजनाहरू सम्मान छन्, तर तीमध्येमा पनि मैले प्रेम गरेकी हुँ, कुनै पाप गरेकी होइन, जेसुकै भन्नुन् मलाई कुनै मतलब छैन भन्ने छ। मन्जु दिदीले गाउनुभएको छ, हरि लम्साल, त्यो भयो। अनि तपाईँको भर्खरै रिलिज गरेको छु, हाम्रो किशोर शिवकोटी सरले गाउनुभएको छ, हरि लम्साल सरकै कम्पोजिसन, तपाईँको तिम्रो नजरले, अनि गणेश प्रधान सरले गाउनुभएको छ एउटा, सुशील विश्वकर्मा सरको composition. So one of the legend. मलाई कस्तो भयो भने त्यो गीत चाहिँ त्यो गीतको अलिकति प्रसङ्ग सुनाउन चाहन्छु।
Please go ahead.
कस्तो भयो भन्दाखेरि त्यो गीत गणेश सरलाई दिएँ, गणेश सरले के के गर्नुभयो थाहा भएन। पछाडि के भयो भन्दाखेरि हाम्रो त्यही तिम्रो नजरले गीतको रेकर्डिङ थियो एसएम स्टुडियो कोलम्बसमा।
कोलम्बसमा।
अनि त्यही समय चाहिँ हाम्रो सुशील सरको पनि अर्को गीतको कम्पोजिसन रहेछ। सरले सँगै जाउँ भाइ भन्नुभयो। जाँदाखेरि गाडीमा सरले सुनाउनु भयो अनि भाइको शब्द रहेछ भन्नुभयो। मैले त्यो त्यतिखेर सो I was so, मलाई के भयो भने I feel so proud क्या, म आफूले आफूलाई गर्व महसुस गरेको है। म आफूले आफूलाई अब राज तैँले पनि अझै लेख्नु सक्छस् है भन्ने खाले एउटा खुड्किलो पार गरे जस्तो क्या। मैले क्लास 10 है, तपाईँको एसएलसी पास गरे जस्तो फिल भयो, किनभने त्यस्तो लिजेन्ड एउटा सङ्गीतकार जसले अजर अमर गीतहरू कम्पोजिसन गर्नुभएको छ, त्यस्तो सङ्गीतकारले भाइ तिम्रो गीत मैले कम्पोजिसन गरेको छु सुन्नु न भन्दाखेरि so I was like a nervous, म नर्भस पनि भएँ, मैले लेखेको गीत कसरी गर्नुभयो होला भन्ने।
सङ्गीतकार हुनुहुन्छ होइन?
अनि म फेरि कस्तो छु भन्दा अलिकति सेल्फ अन्डर एस्टिमेट गर्छु क्या, मेरो त्यो खराब बानी जस्तो पनि लाग्छ। म चाहिँ कस्तो हुन्छ भन्दाखेरि लेख्छु, तर कस्तो भन्दाखेरि तपाईँलाई सुनायो भने कतै नराम्रो छ भन्छ कि जस्तो लाग्छ क्या मलाई।
क्युरियस टाइपको नि, केही प्रतिक्रिया कस्तो नराम्रो भयो होला कि मलाई अब डिमोटिभेट हुन्छ कि भन्ने टाइपको।
कि त्यो त्यो छ। अनि सरसँग त्यसरी भएको थियो, त्यो एउटा संयोग है। अनि उहाँसँगको गीत, अनि एउटा किराँत भजन छ है।
ओके,
अनि कति 5-6 वटा भएको छ होला।
भनेपछि राम्रो। अब तपाईँले त्यो जुन भविष्यमा पनि त्यस्तो खालको सिर्जनाहरू कन्टिन्यू आउने नै छ होला पक्कै पनि होइन?
कस्तो हो भन्दाखेरि तपाईँले पनि अघि उठाइहाल्नुभयो, तपाईँलाई पनि एउटा सजेसन, म पनि गीत लेख्ने गर्छु कहिलेकाहीँ भन्नुहुन्छ।
हजुर।
कसै मान्छेले गर्भमै सिकेर आएको हुँदैन, कसै मान्छेले तपाईँको 1-1.5 वर्षको उमेरमा है, एउटा इन्फेन्ट भन्छ नि हामी, 5 वर्षसम्मको बालकले लेख्छ भन्ने त्यो अद्भुत क्षमता लिएर आएको इतिहासमा छैन लेखनमा है।
हजुर, इन्फ्लुएन्सर।
गाउनुमा 5 वर्षकोले मजाले गाउँछ, तपाईँले देख्नु भएको छ नि त होइन।
गाउँछ।
तपाईँ के अरे इन्डियामा किड्सहरू रियालिटी सो हुँदै 5 वर्षकोले यस्तो दामी गाउँछ, तर तपाईँले अहिलेसम्म 5 वर्षको नानीले खतरा गीत लेख्यो अरे भनेको सुन्नुभएको छैन होइन।
त्यो किड्स रियालिटी सोतिर।
थोरैले लेख्नु सक्ला तर लेख्नु सक्दैन, मैले त्यो देखेको पनि छुइनँ। त्यो भएको कारण लेख्नु भनेको अनि कुनै पनि काम कुनै पनि कर्म गर्नु भनेको इम्पोर्टेन्ट हो, आफूले सोच मनले गर्ने हो। र तपाईँलाई म त्यही भन्न चाहन्छु, कस्तो भन्दा हिँडेर नै बाटो बाटो भएको, तपाईँ एकोहोरो हिँडिराख्नुहोस् जङ्गलमा, सयौँचोटि हिँड्नुहोस्, हजारौँचोटि हिँड्नुहोस्, त्यो बाटो बन्छ नि होइन।
हो नि, हो नि।
त्यो झार माडिएर होइन, तपाईँको पाइतालाले, ती पाइतालाहरूले, ती पाइलाहरूले जुन कठिनाइ भएको छ, अन्तत बाटो बन्छ नि।
माडिएर।
तपाईँ एकचोटि हिँड्नुभयो भने त्यो झारै जङ्गलै हुन्छ नि। त्यस्तै नै खोला है, बगेर नै खोला भएको, नत्र सुकेर बगर हुन्थ्यो नि त होइन।
बगर हुन्थ्यो।
खोला निरन्तर बगिरहन्छ अनि खोला भएको, नत्र भने आफ्नो स्वरूप फेरेर आफ्नो पहिचान फेरेर बगर बन्दै थियो नि त होइन। त्यस्तै नै लेख्नुहोस्, निरन्तर लेख्नुहोस्, अनि मात्रै तपाईँ लेखक बन्नुहुन्छ। अघि तपाईँलाई मैले एउटा कुरा जोड्न चाहेको थिएँ, हामी क्याम्पमा हुँदा के गर्थ्यौँ भन्दाखेरि लेख्थ्यौँ। क्याम्पको लेखन र यहाँको लेखनमा फरक है सर। क्याम्पमा लेख्थ्यौँ, हाम्रो लेखहरू चटपटे पोको परेर जान्थ्यो होइन, पेपरमा लेखिन्थ्यो, भित्तामा टालिन्थ्यो है, या त त्यो के अरे कबाडीले भुजा साटेर लान्थ्यो हाम्रो सृजनाहरू।
कि भित्तामा जान्थ्यो कि भित्ता टालिन्थ्यो, कबाडीतिर जान्थ्यो, लान्थ्यो। हजुर।
तर यहाँ आएपछि त हामीले गर्न सकिएको छ नि त। तर म त्यही भन्न चाहन्छु, जति यो पोडकास्ट एनजी इन्टरटेनमेन्ट पोडकास्ट हेर्नुहुने सम्पूर्ण दर्शक जो लेखनमा रुचि छ, जो लेखनमा अलिकति अगाडि बढ्न चाहन्छु भन्नुहुन्छ, तपाईँहरूलाई म यही भन्न चाहन्छु, लेख्नुहोस्। जबसम्म तपाईँको कलमले एउटा हुन्छ नि, एउटा मेच्योर हुँदैन नि, परिपक्व हुँदैन, त्यतिन्जेल लेख्नुहोस्, हरेस खानु हुँदैन। हरेस खानु भन्दा म एउटा गजल याद आइगयो, प्रयास गरिरहने मान्छेको हार हुँदैन, हरेस खाने मान्छेको उपचार हुँदैन भन्ने मैले एउटा गजल लेखेको छु क्या।
ओके।
प्रयास गरिराख्नुहोस्, हार हुँदैन, त्यही भन्न चाहन्छु।
वा, भनेपछि जुन अब अपकमिङ जुन अब नयाँ जेनेरेसनले पनि यस्तो लेखन क्षेत्रमा आउँदै हुनुहुन्छ भने कन्टिन्यू जानुपर्ने हुन्छ, छोड्नु हुँदैन बिचमा भन्ने खालको कुरा तपाईँको एउटा सुझाव सल्लाह प्रतिक्रिया पनि तपाईँको त्यही रहन्छ होइन त?
होइन, अहिले तपाईँलाई नै म क्वेसन गर्न चाहन्छु।
हजुर। हजुर।
तपाईँको छोराको नेपाली हो नि होइन?
नेपाली हो।
है, हामी कस्तो भन्दा संस्कारले संस्कृतिले हामी त नेपाली हो नि त, चाहे संसारको जुनै कुनामा जाउँ न है, हामी कागजी रूपमा जहाँसुकै हौँ, म यो देशको नागरिक त्यो देशको नागरिक त्यो छुट्टै कुरा छ, तर हाम्रो भावना हाम्रो संस्कार संस्कृति नेपाली हो नि त।
नेपाली।
अनि तपाईँको छोराले नेपाली कति बोल्छ? मेजोरिटी कति बोल्छ होला, ल भन्नुहोस् त? कमै बोल्छ नि, होइन?
एकदम कमै।
भनेपछि तपाईँ हाम्रो पहिचान भनेको के हो त? नेपाली भाषा हो नि, साहित्य।
भाषा, साहित्य, त्यही त हो नि।
अनि नेपाली भाषालाई उठाउने भनेको के हो भन्दाखेरि नेपाली बोली, नेपाली भाषा हो, होइन?
नेपाली मान्छेले, होइन?
अनि भनेपछि नेपाली भाषालाई थप उत्थान गर्ने भनेको त लेखन हो है। तपाईँको क ख अ आ छैन भने भाषा फेरि दुर्लभ भएर जान्छ नि त। त्यही भएकै कारण हामीले अब कुनै ठुलो पाठशाला बनाएर यहाँनिर लेख्ने त्यो समय नहोला, तर ज जसले लेख्नुहुन्छ, ज जससँग त्यो क्षमता छ, अब हामीले हाम्रो घरबाट सुरु गरौँ न, होइन? मेरो छोराबाट सुरु गरौँ। मेरो छोराले 10जना साथी बनाउँछ, उसले ती मैले सिकाएको कुरा, मैले गजल लेख्नु सिकाएँ भने है, उसले 10जनालाई उसले सेयर गर्छ। 10जनामा 10जनाले नगरे पनि एकजनाले गर्छ।
गर्छ, हो।
त्यो चाहिँ ठुलो कुरो हो। हामी नेपाली भएर अब मुखले मात्रै नेपाली भइरहेको छौँ है।
हो।
त्यो भएको कारण हामीले लेख्नुपर्छ। हाम्रो भाषालाई जोगाउनु छ भने हामीले लेख्नुपर्छ, लेख्नु छोड्नु हुँदैन।
हो, मान्छे राम्रो कुरा हो, होइन? अब तपाईँ हामी अहिले साहित्य क्षेत्रको कुरा, लेखनको क्षेत्रको कुरा गर्दै गर्दाखेरि चाहिँ नि हाम्रो अमेरिकामा, अहिले म अरू अरू कन्ट्रीमा त म भन्न सक्दिनँ किनभने हामी अमेरिकामा छौँ। त्यसले गर्दाखेरि हामीले धेरै थोरै अब अमेरिकामा पनि धेरै साहित्यकार हुनुहुन्छ, लेखनमा त्यत्तिकै रुचि राख्नुहुन्छ, होइन? सो धेरै ठाउँबाट हुनुहुन्छ क्या, कहिलेकाहीँ त प्रोग्रामै आयोजना गर्नुहुन्छ, पोइट च्याम्पियन अथवा कुनै प्रोग्रामहरू गर्नुहुन्छ, होइन? सो त्यसले गर्दा तपाईँ पनि एउटा एज अ त्यो साहित्यकार, लेखनमा उत्तिकै रुचि राख्ने व्यक्तिसँग त्यस्तो खालको एउटा ओभरअल अमेरिकाभरिमा त्यस्तो कुनै आफूले आफ्नै सेयर गर्ने टाइपको, तपाईँ हामी भेट हुनुपर्छ, हाम्रो एउटा कार्यक्रम छ, त्यहाँ आइदिनु पऱ्यो, तपाईँको पनि एउटा सिर्जनाहरू हामीलाई पस्किदिनुहोस्, कस्तो छ के छ भन्ने एउटा हुन्छ नि कोलाबोरेट टाइपको एउटा सेयरिङ केयरिङ हुने त्यस्तो केही माहौल त्यस्तो नि हुन्छ त्यस्तो?
हुन्छ। तपाईँको कस्तो छ भन्दाखेरि गजल धमाका भनेर पिट्सबर्गमा भएको थियो, एकदमै राम्रो है। हामी जस्तो नयाँहरूको लागि त एकदमै ठुलो अवसर, किनभने सबिन दाईहरू जस्तो, सबिन दाई भनेको कस्तो भन्दाखेरि हाम्रो कम्युनिटीको एकदमै राम्रो लेख्ने गजलकार। मलाई लाग्छ प्रकाश, हाम्रो शेरु उदासदेखि पछिको राम्रो लेख्नुहुने एक कवि, साथै साहित्यकार, गजलकार, उहाँलाई भेट्ने मौका पाएँ। उहाँबाट मैले धेरै कुरा सिक्नु त्यो म अपेक्षा राख्दिनँ है। उहाँले मलाई यस्तो व्यस्त समयमा गजल यसरी लेख राज, यस्तो हुनुपर्छ भन्ने समय उहाँले मलाई दिनुपर्छ भन्ने छैन, तर उहाँलाई भेटेर उहाँको गजल मैले सुन्नु त्यो मेरो लागि ठुलो कुरा।
सबैभन्दा ठुलो कुरा होइन।
अनि फेरि तपाईँलाई के भन्छु भन्दाखेरि असल श्रोता कुशल वक्ता हो क्या, जसले राम्रो सुन्छ नि उसले राम्रो बोल्नु सक्छ। भन्नुको मतलब मभन्दा राम्रो लेख्ने गजलकारहरूको गजल सुन्नुपर्छ क्या, ती सुन्ने मौका पाएँ नि त्यो गजल धमाका।
सुन्नु पर्यो।
यसरी नै जिबिएलओ छ तपाईँको, धेरै सङ्घ संस्था छ जो चाहिँ नितान्त साहित्य क्षेत्रसँग रहेर विविध अनि बृहत कार्यक्रमहरू गरिरहेको छ।
हो।
त्यस्तो कार्यक्रमहरू भइरहेको छ। त्यही हो, राम्रो भइरहेको छ यहाँ अमेरिकामा पनि। तर म चाहिँ के भन्छु भने जति पनि यो म कसैलाई यसले मनमा घात पुग्नु सक्छ होला है, तर सत्य सत्य नै हुन्छ।
ओहो। हजुर।
म चाहिँ यही भन्छु, गजलको एउटा कार्यक्रम गरियो नि, कुनै पूर्वाग्रह राख्नु चाहिँ हुँदैन। मेरो इनिसिएसनमा एक्रोनमा एउटा गजल कार्यक्रम राखेँ, म यस्तो पूर्वाग्रह राख्नु हुँदैन कि मेरै मान्छे मात्रै बोलाउँछु भन्ने खाले सोच चाहिँ राख्नु भएन। यहाँ धेरै कुराले इम्प्याक्ट गरेको छ नि, म कहाँ काम गर्छु, म कस्तो मान्छे हो, म के हुँ भन्ने कुरा म यी कुराहरूले पनि कति छुटाएको हो कि जस्तो लाग्छ क्या। यस्तो खाले पूर्वाग्रह राख्नु भएन। As a writer, as a साहित्य क्षेत्रमा है लागिरहेको छ भन्ने नितान्त सफा अनि पवित्र सोचले इन्भाइट गर्नुपर्छ। कि मैले राखेँ अनि 15जना बोलाएँ, अनि मसँगै चिनजान भएको नजिकको मात्रै होइन क्या, रिसर्च गर्नु पर्यो।
रिसर्च गर्नु पर्यो।
यसको मतलब मलाई नै बोलाउनु पर्छ भन्ने छैन नि त।
कति मिस छुटिराखेका हुन्छन् होइन?
एक्ज्याक्टली कस्तो भने तपाईँलाई ठ्याक्कै भनौँ न, सिधै भनौँ, म एउटा कस्तो नि, म एउटा बिजनेसमा काम गर्छु, सेम अर्को बिजनेसमा छ, अनि मैले कार्यक्रम गरेँ भने त हाम्रो एउटा सेम हो नि त, यो मान्छेलाई किन बोलाउनु भन्ने खाले हुन्छ क्या। त्यस्तो खाले पूर्वाग्रह नराखौँ, त्यस्तो खाले सोच नराखौँ।
अलिकति।
नितान्त मेरो कामबाट म निस्किसकेपछि मैले साहित्यिक कार्यक्रम गर्छु भने म साहित्यकार हो, म साहित्य अनुरागी हो, म साहित्यिक विद्यार्थी हुँ। त्यो भएको कारण मैले फलानुलाई बोलाउनुपर्छ भने कोसँग काम गर्छ, के हो भनेर पृष्ठभूमि हेर्ने होइन क्या। प्रोफेसनल हुन्छ नि, एउटा व्यावसायिक पृष्ठभूमि हेर्ने होइन। उहाँले लेख्नुभएको साहित्यिक सृजनाले समाजमा कस्तो इम्प्याक्ट गरिरहेको छ यसलाई हेरेर बोलाउनुपर्छ।
त्यसलाई बोलाउनु पर्छ।
यो मेरो सुझाव हो। मैले पनि मेरो इनिसिएसनमा गरेँ भने म चाहिँ त्यो हेर्दिनँ, नितान्त उहाँले साहित्यिक योगदान पुर्याउनु भएको कुरालाई हेरेर कार्यक्रममा बोलाउने।
Okay, okay. भनेपछि त्यो हुन त मलाई त्यति धेरै थाहा छैन यो साहित्य क्षेत्रमा कसरी कार्यक्रम आयोजना गर्नुहुन्छ, कसरी के गर्नुहुन्छ, कुन कुन विधाका व्यक्तिहरूलाई चाहिँ समावेश गर्नुहुन्छ भन्ने कुरा मलाई त्यति धेरै थाहा छैन होइन। अब तपाईँ त नजिकबाट अब त्यो ठाउँमा हुनुहुन्छ, कति ठाउँमा उतार चढावहरू पनि आयो होला, कति ठाउँमा तपाईँलाई अब हुन्छ नि भने जस्तो त्यो कति ठाउँमा बोलाएको ठाउँमा पनि पुग्न सक्नु भएन होला, नपुगेको खण्डमा कति मान्छेहरू पनि हुन्छ नि रिसाउने टाइपको हुन्छ नि, त्यस्तो पनि हुनसक्छ। सो त्यो तपाईँलाई नै थाहा छ। र पनि हाम्रो यो नेपाली हाम्रो अमेरिकामा चाहिँ, स्पेसली अमेरिकामा चाहिँ यो साहित्यिक क्षेत्रमा चाहिँ त्यति धेरै मान्छेहरू जानेर आए कि नजानेर आए त्यो मलाई थाहा भएन। र पनि कति कुराहरूमा म देख्छु क्या, त्यो प्रोग्राममा हेर्दाखेरि कुनै प्रोग्राम आयोजना गर्नुभएको छ भने कति कमेन्टहरू हेरिन्छ, त्यहाँनिर चाहिँ कहिले नदेखेको व्यक्तिहरू पनि देखिन्छ। तर पनि उहाँहरूले भर्खरै सुरुवात गर्नुभएको हुन्छ साहित्यिक क्षेत्रमा, तर एज अ एक्टिङ चाहिँ कस्तो गर्नुहुन्छ भने म चाहिँ खतरा प्रोफेसनल, धेरै अगाडिदेखिको सिनियर रहेछ भन्ने टाइपको उनीहरूको एक्टिङले बताइदिन्छ क्या। त्यो मैले देखेको छु त्यो।
तपाईँलाई मैले सुरुवातमै यो पोडकास्टको एट the beginning नै मैले भने नि, साहित्यकारहरू विभिन्न सोचले आफ्नो सृजनाहरू बाहिर निकालिरहेछ।
हजुर हजुर।
मैले तपाईँलाई भने नि, कोही चाहिँ के छ भन्दाखेरि म प्रख्यात हुँ, मलाई सबैले चिनुन् है, मैले लेखेको गीतहरू संसारभरि सुनियोस्, कसलाई चाहना हुँदैन होइन, त्यो अपेक्षा कसलाई हुँदैन।
बाहिर चिनुन्।
म पनि मान्छे हुँ, मेरो पनि त के अरे ढुङ्गाको मुटु छैन नि त होइन, मेरो पनि त त्यही इमोसन हो होइन।
होइन।
भनेपछि मेरो पनि गीत संसारले सुनियोस् भन्ने हो है। तर कस्तो छ भने कम हाम्रो समुदायबाट कम गीतकारहरू कि कम साहित्यकारहरू चाहिँ कस्तो छन् भन्दाखेरि मैले लेखेको गीतले एवार्ड पाउनै पर्छ, त्यसको लागि पैसा पेलेर हुन्छ कि है। तपाईँलाई म यहीँबाट भन्छु, मैले प्रेम गरेकी हुँ भन्ने गीत रिलिज गरेँ, निकै नै राम्रो फिडब्याक पनि आयो है।
हजुर।
अनि एउटा एवार्ड दिने एउटा हुन्छ नि होस्ट अर्गनाइजेसन, अर्गनाइजरले मलाई कन्ट्याक्ट गरेर अनि डायस्पोरामा हेर्दै जाँदाखेरि तपाईँको गीत एकदमै मन पर्यो, thank you भने।
हजुर, अर्गनाइजेसन।
अनि तपाईँको गीतलाई हामी 12-15 जना छ जुरी, उहाँहरूमा नोमिनेसनमा राखौँ भने नि।
नोमिनेसन टाइपको
अनि मैले यसो विचार गरेँ है, why not भनेर, ल ठिकै छ नि त भने, के चाहिँ हुँदो रहेछ त भने है। अनि राखियो, अनि टप 5मा नोमिनेट भएछ।
हजुर।
मलाई सर्टिफिकेट अमेरिकै पठाइदियो, एड्रेसमा आयो।
ए
मन्जु दिदी र मेरो अझै मेरै घरमा छ, मन्जु दिदीलाई पनि पठाइदिएको छैन, मलाई त्यसको अर्थ पनि लागेन है पछाडि।
ए
के हो भन्दाखेरि आफ्टर that उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ मन्जु लामा र तपाईँको गीत पऱ्यो है, बेस्ट फिमेल डायस्पोरा, त्यहाँदेखि बेस्ट लिरिसिस्ट भनेर आयो होइन।
हजुर हजुर।
अब पैसा दिनुहोस् कि यति तपाईँको नाममा पक्का गराइदिन्छु भन्छ मलाई। अनि मैले भने यसरी एवार्डलाई बिक्री गर्नु राम्रो कुरो होइन।
ओ
तपाईँले मलाई माग्नुहोस्, सहयोग माग्नुहोस् होइन, तपाईँले सहयोग माग्नु सक्नुहुन्छ। हामीलाई यत्रो ठुलो कार्यक्रम आयोजना गर्न आर्थिक भार पर्यो, केही तपाईँबाट अपेक्षा राखेको छौँ भन्नु सक्नुहुन्छ, तर एवार्डै किन्नुहोस् भन्नु चाहिँ यो खाले तपाईँले बिजनेस नगर्नुहोस् भने मैले है। अनि मभन्दा राम्रो लेख्ने लेखकले पाउनुपर्छ है, मेरो चाहना हो।
भन्ने तपाईँको चाहना हो।
मैले भन्दा राम्रो लेखेको लेखकको गीत छ भने मैले पाउँदाखेरि मलाई लज्जा हुन्छ, त्यो मलाई हिंताबोध हुन्छ, मलाई चाहिँ लेखनमा गरेको ठुलो गल्ती लाग्छ भनेर मैले उहाँलाई उत्तर दिएको थिएँ। अनि उहाँलाई सल्लाह पनि दिएको थिएँ है।
हजुर।
अब यस्तै छ अहिलेको एवार्डहरू। अनि हाम्रो कति लेखकहरू चाहिँ के छ भन्दाखेरि किनेर एवार्ड थाप्ने है, अनि
थाप्ने रातारात होइन, रातारात।
कम्युनिटीमा पोस्ट गर्ने, अनि त्यहाँदेखि अनि म त फलानु हो ढिस्काना हो भन्ने क्या। अब त्यो कुरा चाहिँ छोड्नुपर्छ।
ओके। भनेपछि अब हामी गीत सङ्गीतका कुराहरू पनि हल्का गरिरहेका छौँ होइन, कला भाषा साहित्यको कुराहरू पनि छ। सो अहिले मैले एउटा ठ्याक्कै कुराकानी गर्दै जाँदा एउटा कुरा याद आयो मलाई होइन, जुन अहिले हाम्रो नेपाली सोसाइटीमा चाहिँ के हुन्छ भने नि, खालि भाषा जोगाउने साहित्य जोगाउने भनेर भन्ने जसको जुनै ठाउँबाट पनि भनिरहेको हुन्छन् क्या। अब तपाईँको यहीँ एक्रोनमा 4-5 जनाको प्रोग्राममा त्यही भनिरहेको हुन्छन्। अब हेरिसबर्गतिर गयो भने त्यहाँ 8-9वटा ठाउँबाट के के कार्यक्रमहरू विभिन्न आयोजना गरेका हुन्छन्। खालि नानीहरूलाई, सानो सानो नानीहरूलाई भाषा सिकाउने, कला सिकाउने, गायन सिकाउने, लेखन सिकाउने भन्ने कुराहरू भइरहेको हुन्छ। अनि उनीहरूको मेन थिम भनेको नि त्यही हुन्छ क्या। अनि अर्को पनि त्यही, अर्को पनि त्यही। अनि मलाई चाहिँ लाग्छ समग्रमा एकैचोटि सबैजनाले यो धेरै ठाउँमा त अब एभाइलेबल हुन सकिँदैन हामी होइन। जुन अब एउटा हेरिसबर्गमा भयो भने एउटा ठाउँमा होइन, अब हेरिसबर्गको कुन कुन धेरैवटा सिटी हुन्छ, अब त्यो सिटीमा 2टासम्म 3टासम्म गर्नु मिल्यो, त्यहाँ 8-9वटा खोलिदिएका छन् होइन। एक्रोनमा त्यस्तै भइरहेको हुन्छ। एउटा कला भाषा जोगाउनको लागि के त्यो बोली चाहिँ गरिदिने, हामी नानीहरूको लागि भाषाको लागि हामी यो फर्म खोलेको, यो संस्था खोलेको, यो संस्था खोलेको भनिदिन्छन् क्या। तर अब अन्तिममा गएर काम गर्ने केही पनि होइन, त्यो नन प्रफिट अर्गनाइजेसन अनि त्यो दर्ता गर्ने मात्रै टाइपको देखिँदो रहेछ क्या। तर व्यवहारमा चाहिँ कहिले आएन, काममा चाहिँ कहिले पनि त्यो देखा परिएन। भन्नु चाहिँ जहिले पनि प्रोग्रामै पछि, स्पिचै पछि, अब मन्तव्यै पछि अब भाषा जोगाउने, कला जोगाउने भनेर भनेर आउँछन् क्या। सो अहिलेको त्यो सबै कुराहरू गर्दाखेरि चाहिँ यसरी नै ट्रेन्ड बिग्रिँदै गइरहेको छ। तर काम चाहिँ नआइरहेको अवस्थामा तपाईँ एज अ त्यही फिल्डमा भएको भएर केही त्यस्तो अझै परिवर्तन गर्नुपर्ने अथवा भइरहेको काम नभइरहेको काम छ, अझै अपुरो काम छ यो भन्ने कुरा के सोच तपाईँको?
होइन, भाषा, साहित्य, संस्कार, संस्कृतिलाई सबैले संरक्षण गर्नु आवश्यक छ है।
हो, एक्ज्याक्टली।
हाम्रो पहिचान, हाम्रो पृष्ठभूमि नै हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति हो है। अब यो ठाउँमा छौँ, मैले अघि भने नि, मेरो छोराले म को हो भनेर भोलि प्रश्न नगरोस् मलाई, ऊ आफैले स्वतःस्फूर्त थाहा होस् कि म चाहिँ नेपाली हुँ भन्ने कुरा, उसले बोल्ने भाषाबाट, उसले मनाउने चाडहरूबाट है। अब यो कुरा चाहिँ हुनु आवश्यक छ। यसको मतलब भाषा, धर्म, संस्कार, संस्कृति यी कुराहरूलाई संरक्षण गर्नु आवश्यक छ, उत्थान गर्नु छ, पर्छ नै।
त्यो त एकदम अति आवश्यक छ।
तर के छ भन्दाखेरि अहिले तपाईँले भने जस्तै नै यो हाम्रो चाहिँ कस्तो छ भने सिको गर्ने छ है, सिको फलो फलो छ, why not different वेले गरौँ न भन्ने सोच्दैन।
हो, फलो, टु मच फलो क्या, सोच्दैन,
एउटाले एउटा के अरे तपाईँको नृत्यमा एउटा इन्स्टिट्युट खोल्यो भने अर्कोले पनि खोलिहाल्ने।
खोलिहाल्ने।
अब यहाँनिर देखिएका कुराहरू मैले एज अ बाहिरीबाट हेर्दाखेरि देखिएको कुराहरू है, त्यो नहुनु पनि सक्ला र हुनु पनि सक्ला, तर मेरो व्यक्तिगत विचार र मेरो व्यक्तिगत हेराइमा के छ भन्दाखेरि अमेरिकामा एउटा त्यो कानुन छ नि, नाफामूलक संस्था है।
संस्था
हामी अलिकति
not profit.
अङ्ग्रेजीलाई एभोइड गरौँ किनभने कहिलेकाहीँ यहाँको गभर्मेन्टले पनि ट्र्याक गरिरहेको हुन्छ होइन।
ए
कस्तो छ भन्दाखेरि नाफामूलक संस्था छ है, अनि ती कुराहरूलाई मिसयुज पो गरेको हो कि दुरुपयोग गरेको हो कि जस्तो लाग्छ क्या।
त्यही त भनिरहेको छु त,
मेरो भनाइ यो पोडकास्ट हेरेर ती मान्छेहरूले खेद प्रकट गरे, मलाई कुनै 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 दुखाइ छैन, बाल मतलब देखिएको कुरा अभिव्यक्ति गर्नु पाउने ठाउँमा आएका छौँ क्या हामी।
बाल मतलब हुँदैन। हो,
हिजोको संसारमा आज हामीले जीवन बिताइरहेको छैनौँ क्या। हिजो नेपालमा हुँदाखेरि म राई हो नि, होइन, मभन्दा माथिको वर्गले मलाई दमन गर्ने त्यस्तो संसारमा छैनौँ। मैले जे देखेँ त्यो बोल्नु पाउने ठाउँमा छौँ क्या।
हो नि।
त्यो भएको कारण नाफामूलक संस्था स्थापना गरेर त्यहाँबाट चाहिँ ती संस्थालाई चाहिँ दुरुपयोग गरेर फाइदा लिने।
फाइदा लिने टाइपको क्या।
अब मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ कसैले एउटा डान्स सेन्टर खोल्यो, डान्स इन्स्टिट्युट खोल्यो है, अनि त्यहाँनिर नाफामूलक संस्थालाई आबद्ध गराउने अनि कमर्सियल बनाउने क्या है। अनि यो कुराहरूलाई चाहिँ बन्द गर्नुपर्छ। अनि मेरो भनाइ के हो भन्दाखेरि मनले जसले खोल्नुहुन्छ, कमर्सियल तपाईँको ठाउँमा होला है, व्यावसायिक तपाईँको ठाउँमा होला, अलिकति मेरो कलाबाट होइन म अलिकति कमाउँछु भन्ने राख्नुहोस् त्यो भाव, तर यस्तो नराख्नुहोस् कि म ठुलै कमाउँछु भन्ने अपेक्षा नराख्नुहोस् है। त्यो भएको कारण सत्य के अरे हृदयले मेरो कम्युनिटीलाई ठुलो नाफा हुन्छ, ठुलो फाइदा लिन्छ भन्ने खाले सोच राखेर गर्नुपर्छ। यदि त्यसो गरिएन भने ठुलो दुर्घटनामा हाम्रो समुदाय पुग्न सक्छ तपाईँको सानो कुकर्मले। तसर्थ यो नाफामूलक संस्थालाई आबद्ध बनाएर दुरुपयोग गर्ने काम बन्द गर्नुहोस्। भाषा, साहित्य, धर्म, संस्कार, संस्कृतिलाई पूर्ण रूपमा उत्थान गर्ने सोचले तपाईँले जे गर्नुहुन्छ ती कर्महरू गर्नुहोस्, ती कार्यहरू गर्नुहोस्, ती प्रोग्रामहरू गर्नुहोस् न, म पनि सपोर्ट गर्छु।
हो नि, हो नि।
तर कमर्सियल भनेर नाफामूलक संस्थालाई घुसाउने अनि विभेद गर्ने है, अनि त्यो मिसयुज नगरौँ क्या, त्यो बन्द गरौँ। त्यही भएको कारण मान्छेले चाहिँ जेपेटाइज गरिरहेको छ क्या, लापरवाही गरिरहेको छ नि त।
हो त, हो त। अनि
Nothing will happen if I cannot go है। म त्यो डान्स सेन्टरमा तपाईँको विद्यार्थीहरू 50 जना छ, म प्रशिक्षक छु। म भन्दा पनि ठुलो चाहिँ नाफामूलक संस्थाले चाहिँ क्याप्चर गरिरहेको छ, उसले फाइदा लिइरहेको छ, अनि मलाई के अर्थ छ म त्यहाँ जानु? तर म बेगर त्यो चाहिँ रनै हुँदैन भने हो। त्यही भएको कारण जुनै पनि कर्म, जुनै पनि काम हाम्रो
निस्वार्थ भावनाले गर्नु पऱ्यो, होइन?
एकदम खुल्ला हृदयले गर्नुपर्छ भन्ने हो।
त्यही त मैले त्यो जोड्न खोजेको चाहिँ के भने नि राज सर, अनि यदि खोल्नु छ, राम्रो कुरा हो, कला, भाषा, साहित्य सिर्जना हाम्रो संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ भन्ने सबैलाई थाहा छ। तर पनि कम्ती एमाउन्टमा क्या हुन्छ नि, कम्ती भोल्युममा चाहिँ सङ्घ संस्था आओस् र त्यो मान्छेले चाहिँ भने जस्तै गरेर काम पनि गरोस् र हाम्रो नानीहरूलाई पनि त्यही लेभलमा भाषाको लागि, साहित्यको लागि, सिर्जनाको लागि के के गर्न चाहनुहुन्छ, उहाँहरूलाई त्यही लेभलमा एउटा रिजल्ट आओस्। रिजल्ट भन्ने एउटा केही आएको छैन, कोही मान्छे गएको छैन, त्यो बोल्ने चाहिँ बोलेको बोलै गर्ने, त्यही कुरा गर्ने, तर मान्छेलाई चाहिँ परिवर्तन नगराउने, कला भाषा नजगाउने टाइपको क्या। त्यो केही सीमित फाइदाको लागि त्यो एउटा अब अघि नाफामूलक संस्था भने जस्तै त्यो टाइपको भएर चाहिँ अलिकति त्यो न के अरे लाइसेन्स टाइपको लिने, त्यस पछाडि चाहिँ we don't care about this, we have already document भन्ने टाइपको कुराहरू गर्नुको लागि हो कि के हो, होइन? त्यो एउटा हुन्छ नि, एउटा कामै भएको छैन क्या त्यो।
तपाईँको कस्तो भने नि, तपाईँलाई स्पष्ट रूपमा भन्नुपर्छ भने एउटा डान्स सेन्टर छ इक्जाम्पलको लागि, एउटा के अरे नाफामूलक संस्था ठ्याक्कै त्यहाँ आबद्ध भयो।
हजुर। हजुर। भयो।
नाफामूलक संस्था कहिले चाहिँ इस्टाब्लिस हुन्छ भन्दाखेरि जसले चाहिँ एकदमै ठुलो एमाउन्टमा मन्थली रेभेन्यू जेनेरेट गर्छ नि त, होइन?
जेनेरेट गर्छ,
उनीहरूले गर्ने हो नि त। एउटा के अरे तपाईँको चाहिँ सङ्गीत केन्द्र भयो, तपाईँको एउटा खेलकुद एकाडेमी भयो, जेसुकै होस्, जुनसुकै एकाडेमी होस्, ठ्याक्कै त्यहाँ पस्ने अनि प्रशिक्षकलाई चाहिँ उसको अन्डरमा राख्ने है।
खेलकुदको भयो,
अनि तपाईँको के हुन्छ भन्दाखेरि टन्न पैसा कमाएको छ, अनि गभर्मेन्टलाई दिनुभन्दा बरु त्यो नाफामूलकमा डोनेट गर्छु। अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि पछि त ट्याक्समा गर्दा त मैले त कसलाई डोनेट गरेको छु भन्दाखेरि त नाफामूलक संस्थालाई गरेको छु। अनि त्यो के छ भन्दाखेरि भरे त्यो पकेटमा जाने त को हो? त्यही कमाउने मान्छेकै गोजीमा जाने हो नि त। मैले भन्नु खोजेको के भन्दाखेरि यस्तो खाले सोच नराखौँ अब है। हामीलाई अमेरिका सरकारले धेरै कुरा दिएको छ, हामीलाई हराएको पहिचान दिएको छ है। तपाईँलाई म यही भन्न चाहन्छु, हामीलाई हराएको पहिचान दिएको छ। म हुँ भन्ने एउटा आइडेन्टिटी दिएको छ, अब उसँग बेइमानी नगरौँ है। म सबैसँग बेइमानी गर्न सक्छु, तर म भगवान्, गुरु है, देश, आमा बुवा अनि श्रीमती म गर्न सक्दिनँ नि त। यी कुराहरू मनमा राखौँ। अब नितान्त तपाईँहरूले अब जस्तो मैले भन्नुको चाहिँ के भने नि, नाफामूलक संस्थाले डोनेसन गर्छ भने जेन्युनली गरोस् क्या, होइन, सही अर्थमा गरोस् क्या, अनि पो क्वालिटी आउटकम आउँछ। अनि पो त्यो एकाडेमीले हाम्रो कम्युनिटीमा जुन चाहिँ तपाईँको गोल राखेर, थिम राखेर इस्टाब्लिस भएको छ, त्यो इम्प्याक्ट हाम्रो कम्युनिटीमा पोजिटिभ इम्प्याक्ट दिन्छ त। यहाँ त के छ भन्दाखेरि पैसा घुमाएर गोजीमा लगाउने खेल मात्रै भइरहेको छ क्या,
पुरा त्यो लुटको धन्दा टाइपको नि, होइन?
एक्ज्याक्टली।
ओके राज सर, अब हामी कार्यक्रमको अनि अन्तिम अन्तिम चरणमा आइसकेका छौँ, होइन? हुन्छ, अब यो कतिको यो पोडकास्टले चाहिँ कतिजनालाई असर पनि गरेर हुन्छ होला पक्कै पनि। म चाहिँ हामी चाहिँ एज अ मिडियाको थ्रुबाट केही झकझकाउन चाहन्छु क्या। म चाहिँ केही एउटा नराम्रो काम भइरहेको छ भने यो कामलाई चाहिँ अलिकति खबरदारै भन्ने टाइपको मिडियाको रोल हुन्छ क्या। कति कुराहरूलाई अब हामी त अब नेपालको मिडिया होइन नि त, हामी त अब त्यो कुनै पनि अफिलिएटेड छैनौँ नि त हामी, होइन? अब हामी त सोझो साधारण गर्छौँ, त्यो जे छ हाम्रो कम्युनिटीमा के सुधार आउनुपर्ने भयो भने सुधार आओस्, यो अलिकति राम्रो होस्, सबै समाजलाई हामीले सोचेको जानेको कुराहरू त्यही ढङ्गबाट अगाडि बढोस् भन्ने खालको नि मेरो एउटा सन्देश जाओस् भन्ने लागेको छ क्या मलाई चाहिँ। सो अब हामी त्यो कुरालाई अलिकति ओझेलमा राख्दै अब तपाईँको जुन अघि कुराकानी गर्नुभएको खेलकुदको बारेमा पनि भन्नुभएको छ, तर त्यो खेलकुदको बारेमा भन्दा पनि अगाडि चाहिँ म एउटा प्रश्न के राख्न चाहेँ भने तपाईँको अहिलेको जल्दो बल्दो विषय जुन चाहिँ मलाई एक दुईजनाले तपाईँको पोडकास्टमा चाहिँ यो विषय राखिदिनु भयो भने चाहिँ हामीलाई एकदमै सजिलो हुन्थ्यो, यो कुरा चाहिँ उठाउनै पर्ने भयो, अब चाहिँ अति नै भयो, बाध्यतै पऱ्यो। अब हामी अमेरिकामा छौँ, यति धेरै टाढा टाढा बस्छौँ, अब हामीले केही कार्यक्रम आयोजना गरेका हुन्छौँ अथवा बिहे व्रतबन्ध आदि इत्यादि त्यो जुन कुनै अब हाम्रो एउटा कार्यक्रम गरेपछि चाहिँ सबैलाई हामीले निम्तो गर्नुपर्ने हुन्छ, इन्भाइट गर्नुपर्ने हुन्छ। त्यो इन्भाइट गर्दाखेरि चाहिँ अमेरिका जस्तो ठाउँमा गाह्रो नै हुँदो रहेछ हो भाइ, तपाईँको यो च्यानलबाट चाहिँ राखिदिनु पर्ने हो, कुनै त्यस्तो गेस्टहरू आयो भने चाहे जो गेस्ट आउँदा पनि राखिदिनु पऱ्यो भनेर भन्नुभएको थियो। प्रश्न चाहिँ कस्तो राख्नु भएको थियो भने उहाँले, म धेरैचोटि हामी यसरी निम्तो बाँड्दै इन्भाइट गर्दै घर घरमा इन पर्सन भेट्नु जानुपर्ने हाम्रो एउटा समाजको एउटा यो छ क्या, कल्चर छ क्या, त्यो कल्चर त्यस्तो छ, जानै पर्छ। अब मान्छेले भरिसके त डोलो सुपारी लिएर होइन अथवा कुनै कार्डहरू छिपाएर हातमा राखिदिएन भने त म आउँदिनँ भन्ने टाइपको हो नि त हाम्रो त समाज त। जबसम्म डोलो सुपारी आउँदैन त्यो चाहिँ एकदम फुल्ली इन्भाइटेड पर्सन हो क्या त्यो समयको। अब अहिले त्यस्तो छैन र पनि घर घरमा गएर बोलाउने चलन छ, तर पनि अब अहिलेको जमानामा चाहिँ त्यस्तो कुनै मिडियाको थ्रुबाट आउनुपर्छ, यस्तो अलिक सचेत हुनुपर्छ। अब कुनै न कुनै यो फेसबुक मार्फत भयो अथवा कुनै हाम्रो अर्गनाइजेसन संस्था छ भने त्यो संस्थामा पेजमा सट्ट हालिदिएपछि त्यो पेजबाट फलो गर्दै अनि त्यसबाट थाहा हुने, अनि भएन भएन अति नै भयो भने पनि एक्चुली फेसबुकमा कल गर्ने अथवा फोनमा फोन गरेर कल थ्रुबाट चाहिँ हामीले इन्भाइट गर्नुपर्छ भन्ने खालको, यसलाई पनि अलिकति परिवर्तन गर्नुपर्छ भन्ने खालको एउटा मलाई क्वेसन आएको थियो क्या। अब यो कुरालाई चाहिँ गर्न उचित छ कि छैन तपाईँको? अब त हामी त्यही समाजमा हामी हुर्किँदै आएको, यसरी इन पर्सन भेट्नुपर्छ, त्यो पनि अलिकति सही जस्तो लाग्यो क्या मलाई, उहाँको प्रश्न उठाउनुपर्छ भन्ने लाग्यो। यसमा चाहिँ तपाईँको कस्तो के छ?
यो कस्तो छ
मिठोमा दिनु पर्दाखेरि
कस्तो हो भन्दाखेरि अहिले भनेको एआई जेनेरेसन हो नि त, होइन?
हो नि, हो।
प्रविधिको संसार छ है, प्रविधि हामीसँग धेरै नजिक छ, प्रविधिले हामीलाई संसारको हरेक कुनामा जोडेको छ।
संसार छ, नजिक छ।
त्यो भएको कारण हामीले हाम्रो प्रविधिलाई सदुपयोग गर्नु आवश्यक छ, उचित तरिकाले, अनुचित तरिकाले होइन, उचित तरिकाले।
त्यो तरिकाले।
तर कस्तो भन्दाखेरि प्रविधिलाई हामीले सदुपयोग गरेर यस्तो कर्म गरिरहँदाखेरि फेरि अर्को पाटो पनि रहन्छ, कतै यो हाम्रो कल्चर त होइन भन्ने कुरा पनि हुन्छ है।
हो नि, हो नि।
अब दुई पाटो रहन्छ यसको कुरामा मैले भन्नुपर्छ भने अब सुपारी दिएर निम्तो गर्ने प्राचीन कालदेखि परकालदेखि आएको हाम्रो सांस्कृतिक मान्यता हो भने ठिकै छ, त्यसलाई निरन्तरता राख्दाखेरि फरक परेन है।
त्यहीबाट परेन।
तर अब हामी परिवर्तन हुनु आवश्यक छ।
हिजोको दिनमा धेरै थोक परिवर्तन हाम्रो संस्कार संस्कृतिमा गरिएको छ नि त। कालखण्डमा आउँदै गर्दा हिजोको 10 वर्षको हाम्रो तपाईँको सांस्कृतिक क्रियाकलाप र अहिलेको हाम्रोमा त परिवर्तन छ नि त। हिजो तपाईँको 10 वर्ष अगाडि जाँड रक्सी भोग बलि गर्ने चलन थियो नि त, होइन?
चलन थियो।
आज हाम्रो त्यो घट्दै घट्दै आएको छ नि त। किनभने ती कुराहरूले हाम्रो चाहिँ समाजमा नकारात्मक असर पार्दो रहेछ भनेर। तपाईँलाई टु बी अनेस्ट भन्नुपर्छ भने हामीले अहिले हाम्रो कम्युनिटीमा जाँड रक्सी कम गरेको छौँ नि त, होइन? अझ तपाईँलाई भन्नै पर्छ भने अमेरिकामा त बिहे हुँदी कम गरौँ भन्ने हो, कसैले डियुआई नपाओस् भन्ने हो। म चाहिँ मेरो घरमा कुनै पनि कर्म गरेको छु भने मेरो घरमा मेरो छोराको बिहा होस् रे है, मेरो बहिनीको होस्, मेरो छोराको बर्थडे होस्, हामी जाँड रक्सी चाहिँ चलाउँदैनौँ। किनभने राजमुकारुङकोमा बर्थडे खाएर आउँदा, राजमुकारुङकोमा बहिनीको बिहे खाएर आउँदा, भाइको बिहे खाएर आउँदाखेरि गाडी पल्टायो अरे नभन्नुहोस् क्या यो कम्युनिटीले है। त्यो भएको कारण समयसँगै हाम्रो कति संस्कारहरू परिवर्तन हाम्रो चेतनामा है, हामीलाई कानुनले जुन प्रकारले बाँधेको छ ती कुराहरूले सँग एलाइन गराएर, होइन, अनि हाम्रो धेरै थोक परिवर्तन हुँदै आइरहेको छ है। अनि हाम्रो जीवनशैलीमा पनि त्यसले मेल नखाएको हुँदा कति कुराहरू परिवर्तन हुँदै आएको छ भने हामीले why not social मिडियाजहरूलाई युज गरेर नगर्ने भन्ने चाहिँ हो। अब त्यसको लागि चाहिँ के हुनु आवश्यक छ भन्दाखेरि म चाहिँ सिधा भन्ने मान्छे हो, खरो लाग्छ या कस्तो लाग्छ, म चाहिँ कस्तो भन्दाखेरि किराँत कम्युनिटीको लिडर्स है, क्रिस्चियन कम्युनिटीको लिडर्स, हिन्दू सेवा समितिको लिडर्स, अनि बुद्धिस्ट सोसाइटीको लिडर, सनातन के के छ नि यहाँनिर है, सबै कम्युनिटीको लिडर्सहरू अब एक हुनुपर्छ क्या है। हामीले प्रविधि मार्फत त्यसरी निम्तो गर्ने चलन गरिने होइन, यो व्यस्त समयमा मान्छे घर घर गएर दिनुको सट्टामा हामीले कुनै प्रविधिको प्रयोग मार्फत निम्तो दिउँ न भन्ने खाले त्यस्तो वातावरण मिलाउनु छ भने चाहिँ हाम्रो कम्युनिटी लिडर्सहरू चाहिँ है, धार्मिक तपाईँको लिडर्स होस् होइन, या त सामाजिक लिडर्स होस्, उहाँहरू सबै एक हुनु आवश्यक छ। यी कुराहरूलाई परामर्श गर्ने होइन, कति हाम्रो संस्कृतिमा असर गर्छ यी कुराहरूलाई हेरेर, अनि संस्कृतिमा असर गर्छ भने पनि त मैले अघि भने नि कति कुराहरू परिवर्तन हुँदै आएको छ क्या।
आएको छ, हो नि।
अनि अहिले त एआईको जमाना छ नि त, होइन?
जमाना छ नि।
त्यो भएको कारण थोरै कुराहरूलाई परिवर्तन गरेर यसलाई इम्प्लिमेन्ट एक्जिक्युट गर्दाखेरि नराम्रै हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
लाग्दैन। तर पनि अब हाम्रो समाजमा अझै पनि डल्लो सुपारी होइन, घरमै आउनुपर्छ, म त त्यो मलाई त घरमा आयो भने मात्रै जान्छु भन्ने खालको त्यस्तो घमण्डी मान्छेहरू पनि छन् नि त। तर त्यो एउटा घमण्डी नभनौँ, एउटा त्यो एउटा पहिलाको ट्रेन्ड फलो गर्ने मान्छे भनौँ न।
हो, त्यो फलो गर्ने हो। मलाई चाहिँ निम्तो गर्दाखेरि भर्सक मेसेन्जरमै गरोस्, कार्ड मेसेन्जरमै पठाइदियोस्, आनन्द लाग्छ। किनभने म कामदेखि आएर आराम गरिरहेको हुन्छु, कसैले आएर मेरो डोर नक नक गरेर होइन मेरो विश्राम खलबलाई नदियोस् भन्ने हो है।
हो नि। हो।
त्यो मेरो पर्सनल मान्यता हो नि त। मैले अघि भनेको पनि त मेरो पर्सनल ओपिनियन हो नि त, होइन? अहिले एआईको जमाना छ, सुपारी दिने हाम्रो सांस्कृतिक मान्यता हो भने हिजो भोगबली दिने पनि त सांस्कृतिक मान्यता थियो नि त। क्याम्पमा हुँदाखेरि अभावले गर्दाखेरि ती परिवर्तन भयो नि त। भनेको समयले हामीलाई कति कुराहरू परिवर्तन गराउँछ नि त हाम्रो संस्कार, होइन? अब हामी व्यस्त समयमा आएको छौँ, व्यस्त हुने ठाउँमा आएको छौँ भने सुपारी नै लगेर दिनुपर्छ। यी प्रश्न आफूले आफूलाई गरेर परिवर्तन गरौँ न भन्ने चाहिँ मेरो पनि व्यक्तिगत मान्यता
हो नि। हो। एक्ज्याक्टली, त्यो त्यही भएर पनि होला मलाई क्वेसन आएको होइन। त्यो क्वेसन पनि मलाई जायज लाग्यो क्या, हुन्छ नि। अब यो क्वेसन चाहिँ अब not only मेरो लागि मात्रै होइन, तपाईँको कम्युनिटीको लागि पनि तपाईँलाई हुन्छ होइन। अब कति हामीलाई त थाहा छ नि त, हामी त अब नेपाली, तीमाथि पनि अब धेरै ठाउँमा कार्यक्रममा अब जानुपर्छ, बोलाएको हुन्छन्। घर घरमा जानुभन्दा चाहिँ बरु ठ्याक्क फेसबुक मार्फत भयो अथवा कुनै इन्स्टाग्राम, अब हामीसँग धेरै प्रविधिहरू छ नि त, त्यो प्रविधि मार्फत चाहिँ हामी एकैचोटि जोड्यौँ न त, किन घर घरमा गइरहने। एकजना मान्छे चाहिँ लगभग एउटा 3 दिन 4 दिनको विकेन्ड हुन्छ नि, 3 दिनको विकेन्ड हुन्छ अथवा 4-5 दिन लगाएर हिँड्नुपर्ने हुन्छ क्या।
अथवा भ्याएन भने तैँले त्यो फल्ना ठाउँमा गएर चाहिँ निम्तो गरिदे भनेर मान्छे खटाएको हुन्छ ठाउँ ठाउँमा, सबैलाई दुःख भइरहेको छ क्या। त्यसले गर्दाखेरि चाहिँ अब हामीले यो निम्तो बाँडेर हिँड्नुभन्दा चाहिँ टक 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 फेसबुकमा कल गर्ने अथवा कुनै मेसेन्जरमा कार्ड पठाइदिने, त्यसो भयो भने चाहिँ राम्रो हुन्छ। यो कुरा चाहिँ यो पडकास्ट मार्फत उठ्यो भने चाहिँ केही परिवर्तन आउँछ कि भन्ने खालको उहाँको जिज्ञासा थियो। उहाँको जिज्ञासालाई पनि राख्न सक्यो। अझ यो विभिन्न पडकास्टमा पनि यो कुरा उठाइ नै रहनेछु। अनि त्यति भन्दैमा अब
होइन, तर तपाईँलाई म एउटा कुरा जोडिहाल्नु मन लाग्यो। अघि मैले धार्मिक लिडर्सहरूलाई है, कम्युनिटी लिडर्सहरूलाई युनाइट हुनुपर्छ भने नि, म एउटा कुरा जोड्न मन लागिहाल्यो कि
हजुर हजुर
म मेरो त्यो टिचिङ एक्सपिरियन्स हो ब्याक इन नेपाल है।
हजुर
नेपालमा मैले पढाउँदाखेरि बुझेको कुरा, मभन्दा धेरै पढेका अभिभावकहरूको छोराछोरीलाई मैले पढाएँ नि होइन, तर त्यो स्टुडेन्टले के सोच्दो रहेछ भने my teacher is the wiser than my parents क्या।
बुझेको कुरा।
मेरो शिक्षक चाहिँ मेरो अभिभावकभन्दा वाइज हुन्छ क्या, जान्ने हुन्छ। मैले हात्तीको 5वटा खुट्टा हुन्छ, अफ्रिकामा त्यस्तो खाले पाउँछ भनेर पढाएँ भने नि त्यो नानीले घरमा गएर त्यसरी पढिरहेको हुन्छ। अनि उसको बुवाले 4वटा हुन्छ त नानी, कसले भन्यो भन्दाखेरि तपाईँभन्दा मेरो टिचर जान्ने भन्ने हुन्छ नि होइन, त्यो बिलिभ हुन्छ नि त। त्यही भएको कारण मैले चाहिँ धार्मिक लिडर्सहरू, कम्युनिटी लिडर्सहरूलाई किन एक हुनुपर्छ भन्ने चाहिँ अघि तपाईँले भन्नुभयो, जो त्यो के अरे चाहिँ त्यो अडबाङ्गे कुरा गर्छ नि, मलाई निम्तै दिनुपर्छ सुपारी भने, त्यसलाई त्यो व्यक्तिलाई उहाँले नजिकको एउटा धार्मिक चाहिँ लिडर्स हुन्छ नि सम्झायो भने त्यो स्टुडेन्ट जस्तै फकिन्छ क्या। मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि तपाईँको लिडर्सहरू भनेको चाहिँ टिचरहरू हो क्या, उहाँहरूले सम्झाउनु सक्नुभयो भने कन्भिन्समा आउँछ। अनि त्यो भएको कारण यसलाई इम्प्लिमेन्ट गरियो भने सहज है, कन्भिनियन्स हुन्थ्यो क्या हाम्रो कम्युनिटीमा, अनि पछाडि पछाडि इफेक्टिभ पनि हुन्थ्यो जस्तो लाग्छ, प्रभावकारी पनि हुन्थ्यो।
तर नि राज सर, म चाहिँ अब अमेरिकामा आएको त्यस्तै दुनियाँभरको सोसाइटीहरूसँग आबद्ध भइएको हुन्छ, यहाँको कस्तो के सबै नालीबिली सबै थाहा हुन्छ नि त हामीलाई। तर पनि तपाईँले लिडरसिपको कुराकानी गर्नुभयो, यो लिडरसिपहरू चाहिँ आफ्नो ठाउँबाट चाहिँ जोडिनुपर्छ भन्ने कुरा गर्नुभयो नि। लिडरहरू तपाईँको भन्नुहुन्छ भने अब क्रिस्चियन सोसाइटी भयो, यता हिन्दू सोसाइटी भयो, यिनीहरू झन् साह्रो दुश्मन जस्तो हो क्या। एउटाले तपाईँको एउटा कुनै फ्युनरलमा क्रिस्चियन मरेको छ भने नि हिन्दूले सबैभन्दा अगाडि सोध्ने को के हो त भन्दाखेरि त्यो हिन्दू हो कि क्रिस्चियन हो भनेर सोधिन्छ क्या उसको फ्युनरलमा जानुभन्दा अगाडि। तर यो मेरो मान्छे हो, यो मानवता हो, यो मानवताको यो धर्मभन्दा पनि पहिला चाहिँ ऊ मानव हो, हामी मानव हो भन्ने कुरो सोच्दैन क्या। अनि त्यो भएर चाहिँ क्रिस्चियन मरेको हो भने म जाँदिनँ किनभने हामी हिन्दू हो भनेर टाइपको छ क्या, यस्तो खालको छ क्या। यो धर्ममा पनि त्यस्तै छ होइन।
तपाईँको यस्तो छ, कस्तो भने नि सर, मानवताको चेतना त माथि छ क्या है। तपाईँ के, म यति नै भन्छु, तपाईँ क्रिस्चियन हुनुहुन्छ इक्जाम्पलको लागि है, तपाईँलाई कहिल्यै नदेखेको मान्छेले आउनु बित्तिकै के भन्छ ल भन्नुहोस् त। तपाईँ गजमेर हुनुहुन्छ है, तपाईँ क्रिस्चियन हुनुहुन्छ इक्जाम्पल, तपाईँलाई के भन्छ पहिलोचोटि देख्ने?
हजुर। पहिलोचोटि त अब तपाईँ कुन धर्मको भन्ने टाइपको पनि हुन्छ होइन।
होइन, तपाईँलाई हेरेर, तपाईँको आवरण आउटलुक हेरेर के भन्ने गर्छ त?
ओ मलाई हेरेर चाहिँ उसले चाहिँ अब यो नेपाली नै हो
नेपाली। भन्नुको मतलब हामी मानवताको चेतनालाई माथि राखिदिउँ, मानवता भन्ने कुरालाई माथि राखिदिउँ न। तपाईँ क्रिस्चियन हुनुहुन्छ तर तपाईँलाई क्रिस्चियन पर राखेर तपाईँलाई नेपाली भन्छ नि।
भन्छ। हो,
अब हामी नेपाली हुन सिकौँ न। किन हामी धर्मले छुट्टिने, किन हामीले धर्मले डिभाइड हुने है? Let's together with the Nepali, हामी नेपालीले एक हौँ न, let's reunited है। मैले भने त एउटा पास्टरलाई अगाडि राखिदियो भने ऊ नेपाली छ भने उसलाई नेपाली भन्छ क्या, उसलाई क्रिस्चियन भन्दैन क्या।
नेपाली भन्छ।
क्रिस्चियन धर्म भनेको त पछाडि हो नि त। भनेपछि हामीलाई बाहिरी हेरेर जुन स्वरूपले चिन्छ नि, पहिला त्यहाँबाट हामीले सुरुवात गरौँ क्या। भन्नुको मतलब एउटा क्रिस्चियनकोमा घटना भयो है, किन हिन्दू नजाने, हामी नेपाली हौ नि त है। एउटा किराँतीकोमा केही समस्या पर्यो, किन क्रिस्चियनले गएर सल्लाह नदिने है? तपाईँको एउटा बौद्धिस्टकोमा कुनै अप्ठ्यारो पर्यो, why not हामी सबै नजाने किनभने हामीलाई देख्दा त नेपाली देखिएको छ नि। हामी नेपालीपन पहिला विकास गरौँ। हामीले नि सर तपाईँलाई यति भन्छु, मानवता भन्ने कुरा बुझाएर नि बुझिँदैन रहेछ, बुझाउनु सकिँदैन।
सकिँदैन।
अब हामी नेपाली,
उल्टो हामी पो यो हुन्छ त क्या, मूर्ख हुन्छ।
हामी नेपाली हुनुपर्छ। मैले धेरै अगाडि एउटा विश्वप्रकाश शर्मा छ नि, नेपालको महामन्त्री, नेपाली काङ्ग्रेसको महामन्त्री, उहाँको त्यो नेपाली काङ्ग्रेसको महाधिवेशनमा मैले पढाएको ठाउँ उदयपुरमा आउनुभएको थियो।
हजुर।
उहाँले के भन्नुभएको थियो भने नि, नेपालमा हुँदाखेरि नाक हेरेर ओहो के छ हौ छेत्री दाई भन्थ्यो अरे क्या, कालो कालो वर्ण हेरेर के छ हौ के अरे भैया मधेसे भन्थ्यो अरे क्या, नाक थेप्चो छ भने के छ हौ मतवाली दाई भन्थ्यो अरे क्या है।
ओके।
तर ती मान्छे नै फेरि साउदी गएर भेट भयो भने चाहिँ के भन्छ भन्दा, कहिले आएको नेपाली दाजु भन्छ अरे क्या। देशभित्री
अपहेलना नगर्ने,
जातले छुट्याउने, तर देश बाहिरी चाहिँ राष्ट्रले छुट्याउने।
छुट्याउने छुट्याउने।
यी अब जातले छुट्याउने काम बन्द गरौँ भन्थ्यो नि, अब हामीले पनि यहाँ त्यही गर्नुपर्छ। यहाँ हामी धर्मले विभाजित हुने, डिभाइड हुने काम नगरौँ है।
हो, एक्ज्याक्टली हो नि, हो नि।
हामी
त्यही भएर चाहिँ मैले भन्छु होइन, एउटा क्रिस्चियन सोसाइटीको जुन पास्टर हुनुहुन्छ नि, अग्रज व्यक्तिले पनि एउटा आफ्नो मण्डलीमा अथवा आफ्नो त्यो जुन जनताहरूलाई उहाँहरूले नै सूचित गराउनु पऱ्यो क्या। हिन्दूहरू पहिला मानव हो, हामी जानुपर्छ भन्ने लागोस् होइन। यता हिन्दूको गुरुहरूले पनि त्यो क्रिस्चियन कुनै त्यस्तो दुःखमा परेको छ भने जानुपर्छ भन्ने खालको धर्म भनेको त त्यो आफ्नो आस्थाको विचार हो नि त। तर पनि we are the first in first मानवता हो नि त, हामी चाहिँ मानव हो नि त। कति प्रायः लिडरसिपहरू छन्, त्यस्ता राम्रा राम्रा व्यक्तिहरू पनि छन्। तर स्पेसली यो धार्मिक क्षेत्रको कुराहरू गर्दाखेरि चाहिँ मलाई रिस उठेको चाहिँ के हो भने नि, त्यो फ्युनरलमा जाँदाखेरि तपाईँको किराँत कम्युनिटीमा कोही फ्युनरलमा कोही घटना घट्यो भने तपाईँहरूको किराँत सोसाइटी बाहेक अरू कुनै माइकालाल आएछ भने फाटाफुट्टा एक दुईजना आउला होइन, तर त्यो लेभलमा आउँदैन क्या। अब अरू कुनै क्रिस्चियन सोसाइटी मऱ्यो भने त्यहाँ हिन्दू त झन् कुनै हालत जाँदैन, त्यो त इन्डिया र पाकिस्तान जस्तै हो मलाई लाग्छ होइन। अनि त्यो त्यहाँ कुनै आउँदैन, त्यो आफ्नो आफ्नो छ क्या। त्यो एउटा म तँभन्दा म बाठो, म जान्ने, तँसँग मेरो कुनै टच छैन, हाम्रै आफ्नै समुदाय छ, आफ्नै ग्रुप छ, आफ्नै सम्प्रदाय छ, त्यो टाइपको छ क्या। अनि यहीँबाट थाहा हुन्छ कि यिनीहरू चाहिँ कस्ता मान्छे हुन् भन्ने कुरो। लिडरसिप माथिल्लो धर्मले कस्तो गर्छ क्या।
होइन, तपाईँको कस्तो भने नि सर, हाम्रो समुदायमा धार्मिक लिडर्सहरूको भिजन चाहिँ कमैको मात्रै गुड छ है।
त्यो कमै भन्दा पनि लगभग 100मा एकजना दुईजना होला, त्यही पनि त्यो निखारिँदै आएर होला।
दुईजनाको होला। तपाईँको हामी समग्र 100% नराम्रो नभनौँ। कस्तो भन्दाखेरि मैले अघि भने नि, हामीले क्रिस्चियनको चर्चमा है, हिन्दूहरूको मन्दिरमा, किराँतहरूको माङ्गिममा है, बौद्धिस्टहरूको गुम्बामा अब हामीले के चाहिँ भन्नु आवश्यक छ भने हामी क्रिस्चियन हौँ, हामी नेपाली पनि हौँ।
बुद्धिस्टको गुम्बामा
यो मैले अघि भने नि, मानवता त माथि छ, बुझ्दैन रहेछ क्या मानवता।
बुझ्दैन नि,
यो मानवता भनेको के हो, त्यो डेफिनेसन, त्यसको पूर्ण परिभाषा त के अरे तपाईँलाई प्रिचिङ गर्न नसकिने रहेछ है।
एउटा झनै लाग्छ, टेक टाइमै हुनसक्छ।
त्यो विवेक, त्यो चेतना त परको कुरा हो। तर हामीले यति मात्रै सिकाइदिउँ न, हामी नेपाली हौँ है। अब हामी क्रिस्चियन हौँ, सँगसँगै हामी नेपाली पनि हौँ। किराँती धर्म के अरे तपाईँको लिडर्सले है, हामी किराँती हौँ, हामी नेपाली पनि हौँ। लामाले हामी बौद्धिस्ट हौँ, हामी नेपाली हौँ। यति मात्रै नेपाली हौँ भन्ने कुरा बुझाउनु आवश्यक छ। तसर्थ कसैले समस्या पर्छ भने हामी जानुपर्छ भन्ने खाले बाटो मेन हाम्रो सूत्र नै एक हुने सूत्र नै नेपाली हो अब है।
एक्ज्याक्टली, त्यही हो नि त। नो,
मैले अघि भनेको चाहिँ त्यही हो, मानवताको कुरा त परै जाओस्।
तर पनि यो कुराहरू चाहिँ अब अहिलेसम्म देखा नपरे पनि भविष्यमा पक्कै पनि त्यो कुनै न कुनै हिसाबले होइन, त्यो लिडरसिपहरूले त्यो कुराहरू चिन्तन र मनन पनि गर्नुहुनेछ होला होइन। यो हुँदै यो रियालिटी कुरा हो क्या यो राज सर।
होइन, तपाईँको कस्तो भने नि सर, हामीले जे रोप्छौँ नि त्यही फल दिने हो है। तपाईँलाई म यो चाहिँ कुरा भन्छु, हामीले आँप रोपेर कागतीको अपेक्षा गर्नु गलत हो है।
ओके
आँप रोपेको छ भने आँपै फल्छ भनेको हामीले विष रोप्दैछौँ भने अमृत पाइँदैन।
ओके
अब this is the time, हामीले के गर्ने? तपाईँले उठाउनु भएको प्रश्न एकदमै सान्दर्भिक छ। अब हामी एक हुने है, नेपाली भाषी भुटानी हुने कि हामी क्रिस्चियन, हामी हिन्दू, हामी किराँती, हामी बौद्धिस्ट हुने, हाम्रो हातमा छ। That's all. त्यही भएर यो एनजी इन्टरटेनमेन्ट पोडकास्ट मार्फत भन्न चाहन्छु to all the leaders from different religion है, विभिन्न रिलिजनको लिडर्सहरूलाई यो भन्न चाहन्छु, तपाईँहरू एउटा समुदायको लिडर्स हुने कि एउटा सिङ्गो समाजको? यदि समाजको लिडर हो भने हामी नेपाली भाषी भुटानी अमेरिकाको हौँ भन्ने खाले अमृतमय बीज हुन्छ नि एउटा सिड, त्यो चाहिँ हाम्रो या तपाईँहरूको मान्छेको दिमागमा रोपिदिनुहोस्, हालिदिनु पर्यो।
हालिदिनु पर्यो, होइन?
नभए रङ नम्बर भन्छ नि त्यो पिकेको जस्तो क्या।
रङ नम्बर नहोस् होइन?
त्यो पिकेमा भन्छ नि सर, भगवान् दुई प्रकारको हुन्छ। एउटा भगवान्ले हामीलाई बनाएको, त्यसको पूजै गर्दैन। एउटा भगवान् हामीले बनाएको, त्यसको पूजा गर्छौँ। त्यही भएर रङ नम्बर, रङ भगवान्लाई हामीले पूजा गरिरहेको छौँ भनेको चाहिँ हामी पनि त्यही छौँ। हामीले बनाएको चिजहरूमा चाहिँ धेरै केन्द्रित भएर हामीले हाम्रो मानवता बिर्सिरहेको छौँ क्या। मैले भन्नु खोजेको चाहिँ यो हो, मलाई चाहिँ बाइबलको बारेमा क्रिस्चियन हो भने बाइबलको बारेमा मात्रै, म किराँती भने किराँतीको बारेको मात्रै, म हिन्दू हो भने खालि त्यो गीता वेदको बारेको मात्रै होइन। तर त्योभन्दा बाहिरको संसार छ नि त, हामी नेपाली भाषी भुटानी हौँ। यो कुरा सिकाउने कसले?
कसले? त्यही भएर त अघि त हामी कला, भाषा, साहित्य गर्नुपर्छ, त्यहाँ पनि अर्कै माहौल छ फेरि हो।
त्यही त, हामीले बनाएको चिजमा मात्रै केन्द्रित भइरहेको छौँ।
आफ्नो स्वार्थको लागि।
बाइबल त लेखिएको हो नि त व्यक्तिले।
हो नि।
है, के अरे तपाईँको किराँतीको मुन्दुम पनि त लेखिएको हो नि त। होला त्यसको मान्यता छुट्टै होला, बाइबलको मान्यता छुट्टै होला, गीता वेदको छुट्टै होला, तर समग्र हेर्दै जानुहोस् न त, लेखिएकै हो नि त है। अनि त्यसमै केन्द्रित छौँ हामी, मानवता भन्ने चिज बिर्सिरहेका छौँ क्या। मानवता भनेको हामी पेटमा हुँदादेखिको मानवता हो। तपाईँको श्रीमती गर्भवती छ भने राम्रो बच्चा होस् है भनेर म पहिलोचोटि देख्दैछु भने म शुभेच्छा प्रकट गर्छु, त्यो मानवता हो नि त। मैले तपाईँको श्रीमतीको पेटको बच्चा देखेको छुइनँ, तर म शुभेच्छा प्रकट गर्छु, सहानुभूति रहन्छ है, होइन, मेरो सेम्पाथी रहन्छ नि त, राम्रो होस्। तपाईँको सानो नानी देख्दैछु भने म सज्जन मान्छे हो भने ठुलो भएर राम्रो होस्, त्यो मानवता हो नि त। अनि यो मानवतालाई मोडिदिने काम चाहिँ केले गर्दैछ भन्दाखेरि चाहिँ यिनै कुराहरूले हो, हामीले बनाएको चिजहरूले हो,
धर्म कर्मले, होइन। सो एनिवे, अब हामी यो विषयलाई पनि अलिकति, हामी यो विषयमा त्यति धेरै अनभिज्ञ भए तापनि अलिकति योलाई उठाएँ, किनभने नितान्तै यो कुराहरू उठाउनुपर्छ, किनभने यो समाजमा केही झकझकाएन भने, केही परिवर्तन आएन भने होइन, त्यो ठाउँमा केही न केही चाहिँ परिवर्तन आओस् भन्ने चाहना हो क्या, एज अ मिडियाको थ्रुबाट होइन, एज अ कम्युनिटी लिडर्सको थ्रुबाट पनि त्यो हो। र अब हाम्रो फेरि पनि अब यो विषयलाई अलिकति ओझेलमा राख्दै म अर्को विषयवस्तुतिर लान चाहेँ तपाईँलाई। अब फेरि त्यस सोसाइटीकै बारेमा, समाजकै बारेमा हामीलाई एउटा हुन्छ नि, यो पनि एउटा अति आवश्यक जस्तो लाग्छ। यो बिस्तारै बिस्तारै एक दुईवटा ठाउँबाट चाहिँ परिवर्तन हुँदै आइरहेको छ। यो जुन हुन्छ नि हाम्रो यस्तै कार्यक्रममा, इभेन्टहरूमा हाम्रो सामाजिक कार्यक्रम हुन्छ, त्यो सामाजिक कार्यक्रममा हामीलाई फेरि पनि निम्त्याएका हुन्छन्, इन्भाइट गरेका हुन्छन्। त्यहाँनिर चाहिँ अब हामीले चाहिँ अब एउटा इक्जाम्पल, फर इक्जाम्पल एउटा बिहे होस् अरे होइन, अब मेरो छोराको बिहे छ अरे है अब इक्जाम्पलको लागि, अनि तपाईँलाई मैले इन्भाइट गरेको छु, अरू तपाईँ जस्तो धेरै मान्छेलाई मैले इन्भाइट गरेको छु। त्यो विवाहमा तपाईँ आउँदाखेरि चाहिँ मलाई गिफ्ट लिएर आउनुहुन्छ, मेरो होइन छोराको बिहेमा अथवा मेरो कुनै इभेन्टमा गिफ्ट लिएर आउनुहुन्छ। त्यो गिफ्टहरू ल्याउनुभन्दा पनि अझ हाम्रो समाजमा चाहिँ अलिकति पैसै ल्याएर, नगद रुपियाँ ल्याएर पनि दिनुपर्छ कि भन्ने खालको एउटा हाम्रो एक दुईजनाकोबाट पनि आएको छ। र यो गिफ्ट किनेर पनि त्यो युज नहुने टाइपको भइरहेछ। अमेरिकामा त अब त्यस्तो धेरै आवश्यक पनि पर्दैन होइन। यो गिफ्टहरू विभिन्न किसिमका हुन्छन्, फेरि गिफ्ट पनि त्यो एउटा खालको मात्रै होइन गिफ्ट, हरेक किसिमको गिफ्टहरू हुन्छ। तर गिफ्ट ल्याउनुभन्दा पनि बरु रकम दिएर, अब त्यो रकम नै दिएर त्यो गिफ्टको साटोमा रकम दियो भने त्यो रकमले केही न केही सपोर्ट हुन्छ त्यो फ्यामिलीलाई, अथवा चाहेको कुराहरू उहाँहरूले किन्न सक्नुहुन्छ भन्ने खालको पनि एउटा ट्रेन्ड आइरहेको छ यो कम्युनिटीमा, हाम्रो सोसाइटीमा। यो कुरालाई चाहिँ as a community leaders, as a हाम्रो राज मकारङ मेरो सेटमा हुँदै गर्दाखेरि यो कुरा पनि परिवर्तन हुन जरुरी छ नि, होइन?
तपाईँलाई नि ठ्याक्कै यो प्रश्न गरिराख्नु हुँदाखेरि म एउटा कथा सुनाउनु मन लाग्यो क्या।
हजुर।
कस्तो भन्दाखेरि छोटो छ।
हजुर।
एउटालाई पेन्ट किनेछ अरे क्या।
हजुर।
अनि 4 इन्च चाहिँ, 4 इन्च चाहिँ लामो भएछ अरे। अनि ऊ कुनै कार्यव्यस्तताले बाहिर निस्किनु परेछ अरे, तर त्यो चाहिँ इभेन्टको लागि किनेको पेन्ट। अनि उसले त्यो घटाउनु पाएन। अनि आमालाई भनेछ अरे, आमा मेरो पेन्ट 4 इन्च लामो भयो, काटिदिनुहोस् ल भनेछ अरे क्या। म भ्याउँदिनँ होला भनेछ अरे। ल आमाले भ्याउँदैन। बुवालाई भनेछ, बुवा 4 इन्च घटाइदिनुहोस् ल, लामो भयो, भरे बेलुका मेरो त अब एकदमै ठुलो इभेन्टमा जानुपर्ने छ, ल हौ म पनि भ्याउँदिनँ होला भनेछ अरे। म भ्याउँदिनँ भनेछ अरे। अनि छुट्टै छुट्टै स्थानमा है बहिनीलाई गएर भनेछ अरे, बहिनी 4 इन्च घटाइदिए ल भनेछ अरे। ला दाजु म भ्याउँदिनँ, मेरो पनि अब कता जानुपर्ने छ, साथीले बोलाएको छ भनेछ। भाइलाई 4-5 जनालाई अनुरोध गरेछ अरे। ऊ गएछ अरे, कसैले भ्याएन, ए लामै भए पनि लगाएर जान्छु, त्यो एडजस्ट गराउँछु भनेर गएछ अरे। भरे आउँदाखेरि चाहिँ त्यो पेन चाहिँ हाफ पेन भएर आएको थिएछ अरे क्या। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि आमाले पनि 4 इन्च घटाइदिएछ अरे, बुवाले पनि 4 इन्च, सबैले 4-4 इन्च घटाइदिएछ अरे क्या। अब मैले भन्नु खोजेको सार के हो भन्दाखेरि कसैको बिहे छ, तपाईँले पनि सेम गिफ्ट, मैले पनि सेम गिफ्ट है, त्यो पेन घटे जस्तो क्या।
हजुर हजुर।
अनि त्यो गिफ्टको थाक हुन्छ। अब हामीले यो कुरामा पनि यो फेरि कस्तो हुन्छ भन्दाखेरि दिनेलाई असर नपरोस्, मेरो व्यक्तिगत राय हो, मेरो पर्सनल ओपिनियन हो है, मेरो व्यक्तिगत दृष्टिकोणबाट भनेको चाहिँ गिफ्ट थाक थाक त्यो पेन घटाए जस्तो थाक बनाउने एउटै झर्के थालै मात्रै है, राइस कुकरै मात्रै होइन, ब्ल्याङ्केटै मात्रै, योभन्दा बरु पैसा दिँदाखेरि पैसाको त भ्यालु हुन्छ नि त।
हजुर, हो नि, हो नि, हो नि। ब्ल्याङ्केटै मात्रै।
पैसा भनेको त राखेर भोलि चलाउन सकिन्छ नि त। पैसा त थाक भए पनि त्यसको भ्यालु सेम रहन्छ क्या है।
नाइस।
होइन, तपाईँको थाल थाक भयो भने फुट्छ नि त, पैसा थाक भयो भने केही हुँदैन क्या। अब त्यो भएको कारण म चाहिँ धेरै वर्ष अगाडिदेखि नै हामी बिहेमा जान्छौँ, हामी बर्थडेमा जान्छौँ है, हामीलाई इन्भाइट गर्छ होइन, हामीले चाहिँ गिफ्टको सट्टामा पैसै लगेर दिन्छौँ। किनभने बिहेको एउटा इक्जाम्पल दिउँ न, बीसौँ हजार खर्च गरेको हुन्छ, हामीले 100-150को गिफ्ट लानुको सट्टामा 100 प्लस त्यो चाहिँ बेहुला बेहुलीलाई गिफ्ट गऱ्यौँ भने they will do something होइन। त्यो बीसौँ हजार बाँकी परेको हुन्छ, त्यो क्रेडिट हुन्छ, त्यो तिर्नु ठुलो राहत मिल्छ क्या। त्यो भएर अब हाम्रो सोच बदल्नु पर्छ, त्यो चाहिँ तपाईँहरूकै जिम्मा हो, तपाईँहरू के गर्नुहुन्छ। तर तपाईँहरूको व्यक्तिगत इच्छालाई मैले हनन चाहिँ गरेको होइन। र प्लस हाम्रो एक्रोनमा there are so many convenience stores who are selling gift items होइन, उहाँहरूलाई फेरि असर गर्ला, त्यो मैले त्यो आशयबाट चाहिँ भनेको होइन, त्यो पूर्वाग्रह राखेर चाहिँ भनेको होइन, तर म चाहिँ त्यसो गर्छु किनभने त्यो पेन घटाए जस्तो थाक थाक नहोस् भन्ने हो।
असर गर्छ। हो नि। यसो सम्झिँदाखेरि त्यो कुराहरू जायज पनि छ क्या, किनभने अब गिफ्टहरू भनेको एउटाले तपाईँले भने जस्तै एउटाले झर्के थाल लगेर दियो भने अर्कोले केही लगेर दिँदा पनि राम्रो हो कुरा हो होइन, किनभने त्यो पनि आवश्यक परेको हुन्छ। तर पनि त्यो हामी अमेरिकाको कुरा मात्रै गरिरहेको छौँ, अमेरिकामा चाहिँ त्यस्तो धेरै गिफ्टको निडेड छैन नि त। अब अरू अरू कन्ट्रीमा कस्तो के छ त्यो आफ्नो ठाउँमा छ होला होइन, तर अब हामी जहाँ बसेको छ त्यो कुराले त्यो सोसाइटीमा केही भइरहेको छ भन्ने कुरामा चाहिँ हामीले त्यो कुरालाई चाहिँ उठान गर्दाखेरि चाहिँ त्यो कुरामा कुरा आएको हो होइन। तर पनि केही हदसम्म त्यसरी हामीले परिवर्तन पनि गर्न सकिन्छ नि त। यसले पनि केही त्यो जुन आयोजक परिवारलाई जसले विवाह हुँदैछ उहाँहरूको लागि आर्थिक रूपमा सहयोग पनि हुनेछ होइन। त्यो अनेकको गिफ्ट कहाँ लगाएर राख्ने, त्यसको भण्डार पनि खाली हुनेछ, त्यो कुन ठाउँमा लगाएर राख्ने, यसको लागि एउटा फाल्टै रुम चाहियो आदि इत्यादि हुन्छ नि त।
होइन। अब कस्तो भने नि, आर्थिक रूपले सहयोग हुन्छ भन्दा पनि हामीले के दिँदैछौँ त्यसको भ्यालु कति छ है।
भन्दा पनि कति छ
अब जस्तो तपाईँले एउटा राइस कुकर दिनुभयो, त्यसको भ्यालु कति छ त? त्यो चलिन्जेल हो नि त।
चलिन्जेल हो।
तपाईँले पनि दिनुहुन्छ, मैले पनि दिनुहुन्छ, थाक थाक भयो। अन्त के गर्छ त्यो मान्छेले फेरि अर्को बिहे छ भने त्यही लिएर जान्छ नि त। त्यसको भ्यालु भनेको त्यति नै हो अब है। तर पैसाको भ्यालु त
धेरै छ नि त माथि,
पैसा त पावर हो नि होइन। त्यो भएको कारण जुन चिजको भ्यालु धेर छ, जुन चिजको महत्त्व धेरै छ त्यो दिउँ।
त्यसको त धेरै छ, त्यसैलाई नै त्यसलाई नै अगाडि सार्नुपर्छ।
अब तपाईँलाई एउटा कुरा भन्छु क्या म, यो यसो विचार गर्छु, फुटबलकै कुरा आयो। पहिला पहिला अब 90sतिर कुरा नि होइन, हाम्रो 90sतिर फुटबल खेलाउँदा sector wise, camp level, school wise है, अनि के अरे क्याम्प लेभल स्कुल वाइज खेलाउँथ्यो नि त। त्यतिखेर हामीलाई प्राइज के दिन्थ्यो भन्दाखेरि यत्रो काठको सिल दिन्थ्यो नि त होइन।
काठमा एउटा सानो पितलको के टालेको
टालेको हुन्थ्यो। अब अहिले आएर के दिन्छ? नगद दिन्छ क्या। ट्रफी त छ,
विदाउट, विथ, इन्क्लुडिङ विथ
ट्रफी। तर ट्रफीभन्दा अगाडि चाहिँ के छ भन्दाखेरि अब धनराशिको कुरा आउँछ भनेपछि भ्यालु त्यहाँ पुग्यो क्या।
धनराशिको कुरा आउँछ।
अब भनेपछि खेलकुदमा त पैसाको कुरा आउँछ भने अब हामीले म चाहिँ त्यो हिसाबले नै लिएर
नितान्त व्यक्तिगत हिसाबले भन्नुभएको छ।
त्यो भएको कारणले चाहिँ म चाहिँ गिफ्टभन्दा प्रिफर चाहिँ पैसै गर्छु। तर अब मैले भने नि, मेरै श्रीमतीले पनि उसको साथीहरूलाई गिफ्ट लगिदिन्छ। म चाहिँ एडभाइस गर्ने हो, तर ऊ मान्दैन भने उसको व्यक्तिगत इच्छा पनि मैले हनन गर्नु मिलेन।
हनन गर्नु
त्यो चाहिँ हो।
समा हो त्यो कुनै कुनै अब त्यो ट्रेन्ड त अब पछाडि छन्, गिफ्ट पनि लानुपर्छ भन्ने पनि लाग्छ घरिघरि त होइन। तर अब त्यो गिफ्ट कतिको भ्यालुएबल छ, त्यो कुन कुरा दिनमा भ्यालुएबल छ भन्ने कुरा नै हो होइन। सो अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ होइन। राज सर, अब तपाईँसँग धेरै कुराकानी गऱ्यौँ, हुन त अब त्यति धेरै इम्पोर्टेन्ट कुराहरू त उठान गरिएन होला, र पनि समहाउ केही न केही त अब होइन राम्रै कुरा गरियो होला सायद जस्तो लाग्छ। तर पनि अब अन्तिममा हामी कुराकानी गर्दाखेरि तपाईँले खेलकुदको कुराकानी गर्नुभएछ। यो खेलकुद सम्बन्धित यहाँले कुन खेलको कुरा गर्ने, क्रिकेटको कुरा गर्नुभयो होइन। क्रिकेटहरू चाहिँ अब एक्रोनमा पनि भइरहेको हुन्छ, विभिन्न स्टेट टुर्नामेन्टहरू भइरहेको हुन्छ। त्यसले गर्दाखेरि यो क्रिकेटमा तपाईँको कस्तो छ, अलिकति आबद्ध कस्तो हुनुहुन्छ संक्षिप्तमा भन्नुपर्दाखेरि?
क्रिकेटमा मेरो सानैदेखि लगाव हो। म त्यस्तो खतरा खेलाडी त होइन, तर पनि खेलहरूमध्येमा मैले मजाले जानेको, नियमहरू बुझेको, खेलौँ खेलौँ लाग्ने है।
धेरै मजाले जानेको, बुझेको,
अनि त्यो चाहिँ क्रिकेट भयो है। अनि भाइहरूले यहाँनिर एक्रोन प्रिमियर लिग भनेर प्रत्येक वर्ष खेलाउने गर्छ लेबर डेमा। लास्ट इयर पनि गराएको थियो। म 16मा यहाँ आएँ, 16, 17, 18, 19सम्म सक्रिय नै भाइहरूसँग भयो। 20देखि चाहिँ मेरो पनि कार्यव्यस्तता अनि फ्यामिली है, अनि यी कुराहरूले गर्दाखेरि एभ्री टाइम अब गेम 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 भनेर नहुँदो रहेछ भन्ने पनि भयो। अनि त्यो भएर अलिकति म टाढा भएँ। यद्यपि म भाइहरूलाई सहयोग चाहिँ गरिरहेको। यसरी नै अहिले चाहिँ तपाईँको सेप्टेम्बर 5th and 6thमा लेबर डेको पावन अवसरमा चाहिँ यहीँनिर एक्रोनमै हुँदैछ।
हुँदैछ?
एक्रोन प्रिमियर लिग 2026 भनेर हुँदैछ। तर कस्तो छ भन्दाखेरि धेरै आर्थिक चुनौतीहरू छ है।
छ, छ, छ।
अब अघि मैले भने नि, 501(c)हरू नै सहयोग गर्न चाहनुहुन्छ भने we always welcome है। तपाईँहरूले दिनुभएको $1लाई पनि हामी उचित सदुपयोग गर्छौँ। तपाईँहरूले दिनुभएको $1लाई हामी हृदयदेखि स्वीकार्छौँ र त्यसको पोजिटिभ इम्प्याक्ट हाम्रो कम्युनिटीमा पार्छौँ। हामी अरू खेलकुद जस्तो होइन। तपाईँलाई फेरि भन्नुपर्छ भने नि, क्रिकेटमा यस्तो डिसेन्ट खेलाडीहरू हुन्छ नि। मलाई लाग्छ फुटबलमा धेरै केटाहरू जाँड रक्सी खाएर पनि खेल्छ क्या त म है।
हजुर।
तर क्रिकेटमा एकदमै डिसेन्ट हुन्छ क्या, अब एकदम सभ्य खेलाडीहरू हुन्छ, झैझगडा न्यून हुन्छ होइन, अनि मजा पनि हुन्छ। अनि त्यो भएको कारण, तर अब अमेरिकामा र हाम्रो कम्युनिटीमा त्यस्तो पपुलर छैन। त्यही भएर धेरै संस्थाहरूले यसो आँखा तर्छ है, यसो आँखा छेल्छ। तर हामी छौँ, यदि तपाईँहरूले हामीलाई डोनेसन गर्न चाहनुहुन्छ, स्पोन्सर गर्न चाहनुहुन्छ भने हामी छौँ। म राज मुकारुङ, हाम्रो क्रिकेट कोअर्डिनेटर यो टुर्नामेन्टको ध्रुव भाइ छ। तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी हेरिरहेको छौँ बाटो।
भनेपछि अब यो इभेन्ट तपाईँहरूले आयोजना गर्नुभएको हो कि कस्तो के छ?
हामीले नै हो। यो वर्ष चाहिँ हामीले के छ भन्दाखेरि अलिकति सानो गर्ने सोच छ है।
ए।
हामीले अलिकति हुन्छ नि, 2020देखि पछाडि हामी अलिकति निष्क्रिय भयौँ, तर पनि खेल चाहिँ खेलाइरहेको छौँ। किनभने त्यो के अरे कोभिड पेन्डेमिकले गर्दा पनि हामीलाई खेल खेलाउनु मिलेन है। अब तपाईँको हामी आफै सुरक्षित रहनुपर्ने आवश्यकता भएर होइन, अनि त्यो भएको कारणले हामीले खेलाउनु सकेनौँ। अनि आफ्टर 2021देखि निरन्तर खेलाइरहेको छौँ होइन। अनि धेरै राम्रो राम्रो दाईहरू आउनुहुन्छ। हाम्रो दिनेश बकवाल दाई नियमित आउनुहुन्थ्यो। अहिले चाहिँ अब भाइ हो, म भ्याउँदिनँ है भन्नुहुन्छ।
उता मिनिसोटाबाट होइन?
मिनिसोटाबाट है।
मिनिसोटा कहिलेकाहीँ म पनि क्रिकेट खेल्थेँ कि राज सर। एकचोटि क्रिकेट खेल्न गएको, ठुलो टुर्नामेन्ट भएको थियो अब भनौँ न वेस्टर्न टाइप, वेस्टर्न स्टेटतिर, Minnesota, North Dakota, South Dakota, Nebraska, Iowa आदि इत्यादि, क्यान्सस सिटीसम्मबाट आउनुहुन्थ्यो क्या। त्यो क्रिकेटको कुरा गर्दाखेरि त्यो मलाई मेरो इन्सिडेन्ट याद आयो। कस्तो भयो भने म चाहिँ साउथ डाकोटाबाट बिलङ्स गर्थेँ, सुफल्सबाट म त्यहीँ बस्थेँ पहिला होइन। अनि त्यहाँका एउटा यस्तो खालको फिल्डिङमा थिएँ म, उहाँ मिनिसोटाकोहरूले चाहिँ ब्याटिङ गरेर भएको थियो, फिल्डिङमा थिएँ। फिल्डिङ पनि म राम्रो गर्थेँ क्या नेपालदेखिकै, म गोली पनि खेल्थेँ पहिला पहिला सानोमा, जस्तै बल पनि छेउछेउमा आएको च्यापच्याप समातिदिन्थेँ क्या। फिल्डिङमा बस्दाखेरि यस्तो खालको बल आयो कि त्यो आकाशे बल क्या, माथि घामले यस्तो आँखा चाहिँ भरे बल यसो देखेँ, यसो मात्रै गरेर त बल लागेर चाहिँ आँखामा ट्याम्मै लगभग लगभग यतिखेर म ब्लाइन्ड हुन्थ्यो होला, तर गडले के भएर यहाँको बिचको हड्डीले सेभ गर्दो रहेछ क्या राज सर।
हजुर।
यो बिचको हड्डीले चाहिँ यति धेरै प्रोटेक्ट गर्दो रहेछ क्या आई बलहरूलाई चाहिँ, त्यो आँखालाई त्यति धेरै सेभ गर्दो रहेछ क्या, यस्तो इम्पोर्टेन्ट रहेछ। अनि ठ्याक्कै लाग्यो, हस्पिटलाइज भएँ, यो खालको कालो मार्क भइगयो, डार्क होइन। त्यहाँदेखि अनि क्रिकेट त्यहाँदेखि चाहिँ मैले पुरै फुल्ली गिभअप दिएको।
तपाईँले कुरा उठाइहाल्नु भयो कि हाम्रो कम्युनिटीमा हिजो अस्ति मात्रै एउटा फेसबुकमा देखिरहेको थिएँ लाइभमा।
हजुर।
कसले हो गर्नुभएको थियो, साह्रै राम्रो, करण दाई हो, करण पौडेल दाईले।
करण।
उहाँले उठाइराख्नु भएको थियो, हामीले कत्रो कत्रो टुर्नामेन्ट गर्छौँ है, तर खेलाडीहरूको इन्सुरेन्स हुँदैन क्या, दुःखद कुरा। हिजो अस्ति मात्रै कहाँ सिन्सिनेटी या कहाँनिर गोल हुँदाखेरि टुर्नामेन्ट हुँदाखेरि एउटा खेलाडीको खुट्टा भाँचिएको रहेछ।
कोलम्बस।
अनि जति पनि उपचार खर्च आफै गर्नु परिरहेको थियो। अब तपाईँ भन्नुहोस् न, एउटा कमाउने छ, उसकै खुट्टा भाँचियो भने उसको घर कसले धान्ने? उपचार खर्चको पर होस्। त्यही भएर अब हामीले चाहिँ, मेरो चाहिँ सोच के भने क्रिकेट पनि, क्रिकेटमा कम हुन्छ एक्सिडेन्ट है तपाईँको, त्यही हो। त्यो पनि कस्तो हुन्छ भने फिल्डर्सहरूले आफ्नो शरीरलाई एकदमै जोगाएर नै क्याच गर्छ है, एक्सिडेन्ट हुने कम हुन्छ है। तर पनि हामीले अब जुनसुकै खेल हामीले प्रतियोगी राखौँ न, राम्रो प्रिमियम इन्सुरेन्स गर्नुपर्छ, बरु कम्ती खेलाउँ क्या। हामीले 20वटा टिम होइन, पाँचवटा खेलाउँ, तर त्यस्तो खाले दुर्घटना भएर उपचार गराउनुपर्छ भने अर्गनाइजरले राम्रो इन्सुरेन्स गरेको होस्, सुनिश्चित होस् न, म केही भयो भने someone is who behind me to pay my bill भन्ने चाहिँ क्या। I should not be responsible है। खेल्नु पनि छ, म घाइते भयो भने, म इन्जुरी भएँ, म हस्पिटलाइज भयो भने मैले नै बिल पे गर्नुपर्ने सुर्ता नलियोस् क्या। त्यस्तो खाले इन्सुरेन्स गरौँ। अनि अब मैले चाहिँ अब के भने ठ्याक्कै तपाईँलाई भन्नुको मतलब यो वर्ष हामीले अलिकति सानो गर्नु खोजिरहेको छौँ। नेक्स्ट इयर हामीले यस्तै खाले अलिक ठुलो है, हामीले बिमा पनि त्यही अनुसारको राखेर, इन्सुरेन्स राखेर, समथिङ ह्यापन्स, बरु हाम्रो पैसा गओस् है, तर क्वालिटी होस्, खेलाडीले खेल्दाखेरि 100% दियोस् होइन, केही भयो भने पनि they don't have to pay क्या।
They don't have to pay. So Raj sir, आज हामी धेरै लामो लामो समयको कुराकानी गर्दै आइरहेका छौँ होइन। सो एकदमै समयले डाँडा पनि काटिसकेको छ। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा, अब लास्ट स्टेजमा आइसकेका छौँ र धेरै कुराहरू समेट्न नपाए तापनि कति कुराहरू समेट्न छुट्याएका कुराहरू पनि कति कुराहरू छन् र पनि अब त्यो कुनै भविष्यमा हामी त्यो कुरा गर्ने नै छौँ होइन, अधुरो कुराहरू। सो अब कार्यक्रमको बिदा लिँदै गर्दाखेरि चाहिँ तपाईँलाई होइन सबै कुराहरू कभरेज गरिदिनु भयो, सबै कुरामा हामीलाई त्यो जुन हामीलाई श्रोता दर्शकहरूलाई पनि खुलेर कुराकानी गरिदिनु भयो।
अब हामी अरू कार्यक्रमको अन्तिम जाँदा जाँदै तपाईँलाई जुन कथा के अरे हाम्रो लेखनमा होइन, लेखनमा अनि गीत सङ्गीतका कुराहरूमा पनि होइन, तपाईँलाई एकदमै त्यो एउटा सक्रिय रूपमा लागिरहनु भएको छ। तपाईँको एज अ पर्सनली मनपर्ने एउटा नेपाली गायक गायिकाको कुन त्यस्तो को एकदमै मनपर्ने गायक गायिका?
नेपाली गायक गायिका सबै मनपर्छ।
हजुर, यसो नाम लिनु पर्दाखेरि
नाम लिनु पर्दा त अब स्वर सम्राट नारायण गोपाल।
नारायण गोपाल, प्रायः सबैले नारायण गोपाल भन्नुहुन्छ क्या।
होइन।
यो कला भाषा के अरे गीत सङ्गीतका लाग्ने मान्छेहरूले चाहिँ, किनभने कसैसँग यो हुँदैन नि त, उहाँको नाम लिने त उहाँ त परलोक जानुभएको छ, उहाँको नाम लिँदैपछि सेफ जोनमा हुन्छ भन्ने जस्तो टाइपको क्या।
होइन, त्यो कस्तो भन्दाखेरि म गीत लेखिरहँदा है मलाई कस्तो लाग्छ भन्दाखेरि मैले लेखेको गीत गाउनु पर्थ्यो भन्ने कुरा त परै जाओस् कि त्यो औभाग्य भाग्य लिएर आउनु भन्ने त परै जाओस्, मेरो इच्छा चाहिँ के भन्दाखेरि नारायण गोपाल स्वर सम्राट उहाँको एउटा इभेन्ट मैले प्रत्यक्ष हेर्नु पाउने मौका पाउने म सबैभन्दा भाग्यमानी जस्तो लाग्छ। त्यही भएर पनि त्यो मौका चुकाएँ, किनभने म यो जुनीमा भएन।
यो जुनीमा भएन।
यद्यपि म तथापि अब स्वर सम्राट नारायण गोपाल उहाँको गीतहरू सुन्ने गरिरहन्छु। उहाँको गीतले मलाई ऊर्जा दिन्छ, उहाँको गीतमा मेरो आफ्नोपन पाउँछु होइन, अनि त्यो भएर पनि लेख्नु मनपर्छ। म लेख्नु छोड्नु पर्यो भन्छु, अनि स्वर सम्राट उहाँको गीत सुनेपछि के भएर आउँछ आउँछ मनमा एउटा ठुलो ऊर्जा मिल्छ क्या, अनि लेख्नु मन लाग्छ। त्यही भएर पनि मलाई मनपर्ने गायक
नारायण गोपाल, गायिकाबाट?
स्वर्गीय नारायण गोपाल स्वर सम्राट। गायिकाबाट त अब सबै नै मनपर्छ, एकदमै राम्रो राम्रो हुनुहुन्छ है। मैले यही भन्नु चाहिँ सक्दिनँ। अब फेरि मैले चाहेर समय नमिलेर होइन नभइरहेको चाहिँ अन्जु पन्त। मलाई अन्जु पन्त उहाँको साह्रै मनपर्छ स्वर।
उहाँको सबैले मन पराउनुहुन्छ।
खै के भएर
अब गायक गायिकाको एन्सर दिइहाल्नुभयो, अब लेखनमा कस्तो लेखक?
लेखनमा त अब तपाईँको विधा छ, अब गीत भन्नुहुन्छ कि गीतमा त मलाई सबै खत्रै लाग्छ हौ।
होइन, गीतको विधा हो ल। ठ्याक्कै एउटा भन्नुपर्दा यो चाहिँ हाम्रो ऱ्यापिड फायरको चाहिँ जस्तो हो क्या ठ्याक्कै। अनि अब
मलाई डाक्टर कृष्ण हरि बराल।
डाक्टर कृष्ण हरि बराल
साह्रै मनपर्छ।
एकदम सङ्गीतकारको हिसाबले? सङ्गीतकारमा?
सङ्गीतकार त नारायण गोपाल योन्जन।
गोपाल योन्जन।
गोपाल योन्जन।
अब त्यो त भयो लेजेन्डरीको कुराहरू भयो। अब हाम्रो ठ्याक्कै तपाईँलाई मनपर्ने गायक हाम्रो भुटनिस कम्युनिटी डायस्पोरामा?
मलाई हाम्रो भुटनिस कम्युनिटीमा मनपर्ने भनेको चाहिँ तपाईँको धेरै छन्, सबैले आफ्नो विशेषता लिएको छ, सबैको स्वर राम्रै छ। अब यही भनेर चाहिँ भन्नु सक्दिनँ है, तरै पनि मलाई मनपर्ने चाहिँ किरण गजमेरजी।
Kiran Gajmer is a Voice of Nepal title winner.
म चाहिँ उहाँलाई भोइस अफ नेपाल जित्नु भएको भन्दा पनि अर्कै रूपले चिन्छु क्या।
त्योभन्दा अगाडिदेखिको खतरा गायक हो नि त।
अगाडिदेखि हो उहाँ, तपाईँको पूर्णिमाको चन्द्रमाको कम्पोजर हो क्या। होइन, भनेपछि हो हाम्रो कम्युनिटीबाट आएको गीतहरूमा सृजनाहरूमा आकाशैको चिल हो कि बेसारा, त्यो त नेपालको राष्ट्रिय गान जस्तै हो, कुना काप्चा जहाँसुकै बज्छन् होइन, जहाँसुकै बज्छ।
त्यो गीत त
नेपालको राष्ट्रिय गान त्यति बज्दैन, आकाशैमा चिल हो कि बेसारा त्यति वर्ष बज्छ। त्यो भयो। त्यस पछाडि बन्धनको चिनो, अनि त्यस पछाडि चाहिँ पूर्णिमाको चन्द्रमा, त्यस्तो गीत भनौँ न एउटा सुनिएको, चर्चित भएको, मन त मलाई सबै नै पर्छ, त्यस्तो चर्चित गीतको कम्पोजर किरण गजमेर।
तपाईँलाई पर्सनल्ली मन परेको? चर्चित भएको। मनपर्छ। ओके, भनेपछि गायिकामा हाम्रो भुटनिस कम्युनिटीमा ठ्याक्कै नाम मात्रै भन्नुपर्दा?
अब नाम भन्नु त मलाई मन्जु दिदी नै मनपर्छ।
मन्जु लामा।
मन्जु लामा।
ओके, अनि अब सङ्गीतकार हाम्रो कम्युनिटीमा?
सङ्गीतकार त धेरै छन्, तर सङ्गीत मैले छेउबाट हेर्दाखेरि किशोर शिवकोटी सरको कम्पोजिसन बवाल लाग्छ हौ, सुन्छु कहिलेकाहीँ, खतरा लाग्छ। अनि हाम्रो अम्बर सरको पनि मनपर्छ।
अमर सर र किशोर।
किशोर।
एकदम ठिक छ त्यो। अनि के हाम्रो भुटनिस कम्युनिटीमा पनि हुनुहुन्छ नि त लेखक, गीत लेखकहरू हुनुहुन्छ नि, त्यसमा कोही नोटेबल पर्सन हुनुहुन्छ?
मलाई कस्तो भन्दाखेरि त्यो मैले एउटा डिप्लोमेटिक एन्सर दिएँ, एउटा भन्ने चाहिँ नभन्नुहोस्, तर सबै नै मनपर्छ। र पनि मलाई चाहिँ मनपर्ने धेरै छन्, अब को भन्ने क्या एक्ज्याक्टली ठ्याक्कै यो भन्नु नै आएन है। तपाईँको अब गीतै लेख्नेमा चाहिँ मलाई अब गोविन्द हुमागाई है, उहाँ सरको एकदमै मनपर्छ।
गोविन्द हुमागाई। भजन गायक पनि हुनुहुन्छ नि?
ए होइन, गोविन्द हुमागाई होइन, मैले नाम ठ्याक्कै बिर्सेँ, बाबाको टोपी लेख्नु भएको थियो, ठ्याक्कै नाम बिर्सेँ। गोविन्द हुमागाई त
यसै नै मनोज ढकालहरू त होइन नि?
होइन होइन, उहाँ मनपर्छ। अनि आफ्टर that मलाई मनपर्ने भनेको सौरभ तिम्सिना।
सौरभ, वा।
उहाँको पनि राम्रो लाग्छ।
सौरभ 2020 कस्तो केही पनि सुनेको थिएँ मैले, 2022 है कति के।
त्यो मैले पनि देखिरहेको थिएँ।
एकदमै राम्रो। So thank you so much होइन। अब तपाईँहरू कार्यक्रममा अब सबै कुराहरू हामीले कभरेज गरिहाल्यौँ होइन। अब अन्तिममा एउटा कुरा छुट्याएछु मैले, तपाईँ एज अ कम्युनिटीमा मैले देखिरहेको हुन्छु, एज अ प्रोग्राम होस्ट पनि गरेर हाम्रो समाजमा यत्तिकै ल है राज सर तपाईँ आइदिनु पऱ्यो है, प्रोग्राम चलाइदिनु पऱ्यो, हामीसँग आज अभरै पऱ्यौँ त हामी त, अब यो बेलामा तपाईँलाई सम्झेँ त भन्दाखेरि तपाईँले विदिन केही नगरिकन होइन, त्यसलाई रिजेक्ट नगरिकन कार्यव्यस्तता हुँदाहुँदै पनि तपाईँले त्यो समाजमा त्यो खालको एउटा योगदान दिइरहेको पनि मैले देखिरहेको छु क्या। त्यो पनि मलाई खुसी लाग्छ तपाईँको त्यो एउटा भोलिन्टियरली तपाईँले सपोर्ट समाजमा दिइरहनु भएको छ, त्यसको बारेमा पनि अलिकति छ्याट्ट भनिदिनुहोस् न बिफोर we wrap up.
कस्तो भन्दाखेरि यो होस्ट भनेको चाहिँ मैले नचाहेर जानेको कुरा हो। अनि यो एउटा एक्सपिरियन्स भए पछाडि बित्थामा सिकेछु भन्ने बिदा लाग्छ क्या कहिलेकाहीँ है। तपाईँको कस्तो भन्दाखेरि मलाई थाहा थिएन म होस्ट गर्छु भन्ने पनि, त्यतिकै यता त्यता ट्रेनिङ गरियो अनि गर्दा गर्दै सिकेँ।
एमसी ट्रेनिङ पनि गर्नुभयो तपाईँले?
अब मैले गरेको थिएँ। अनि अब त्यो गर्दा गर्दै जानियो, अनि अब जानियो र मजै भयो सुरु सुरुमा। अहिले चाहिँ बित्थामा सिके जस्तो हुन्छ क्या। अब कतिजना अग्रज व्यक्तित्वहरू साथसाथै भाइ बहिनीहरू धेरै छन् त अहिले इभेन्ट होस्ट गर्ने, आइदिनु न दाजु भन्छ है, प्रिय लाग्छ। अब आफूभन्दा अग्रज व्यक्तित्वहरू हुन्छ, भाइ आउनु न भन्छ, फेरि कस्तो हुन्छ भने नाइ भन्नु डर लाग्छ होइन। अनि
नाइ भन्ने बानी हुन छोडिसक्यो।
उनी छोडिसक्यो। अनि ओके भन्यो, अनि के हुन्छ भन्दाखेरि आफ्नो फ्यामिली टाइम चाहिँ त्यता खपत भइदिन्छ। अनि घरमा अब यो कस्तो हुन्छ भने समरमा त फुटबल भन्यो के भन्यो होस्ट गरिदियो। अनि अहिले चाहिँ अब मैले बिस्तारै नाइ भन्नु थालेको छु होइन, म आउँदिनँ भन्नु थालेँ। मैले चाहिँ अहिले चाहिँ कस्तो छु भन्दाखेरि कुन प्रोग्रामले कम्युनिटीमा कतिको सकारात्मक योगदान दिन्छ है,
कार्यक्रमको प्रोग्रामको फर्मेट अनुसार
हेर्ने, प्रोग्रामको आउटकम कस्तो आउँछ हाम्रो कम्युनिटीलाई।
प्रोग्राम हो,
कसैले कमर्सियल तरिकाले टिकट बेचेर गर्छ भने किन म फ्री जाने होइन? तपाईँ टिकट बेचेर पुरै हलमा टिकट बेच्नुहुन्छ अनि म प्रोग्राम गर्न जाने, तपाईँले नाफा निकाल्नुहुन्छ, मैले चाहिँ किन म जाने त्यहाँ?
ओके, भनेपछि त्यो के भयो?
के अर्थ भयो?
किन म तपाईँलाई पनि त्यही खालको पे हुनु पऱ्यो।
हुनु पऱ्यो, अब तपाईँको के अरे ठुलो ग्रान्ट लिएर गर्नुहुन्छ प्रोग्राम, तपाईँ चाहिँ नन प्रफिटेबल अर्गनाइजेसन हुनुहुन्छ, ठुलो ग्रान्ट दियो अनि मलाई चाहिँ त्यहाँ फ्री बोलाउनुहुन्छ, मलाई थाहा छ ठुलो ग्रान्ट आएको छ, म चाहिँ गएर त्यहाँ दुःख किन गर्ने होइन? कुनै कुनै प्रोग्राम हुन्छ नितान्त कम्युनिटीमा यस्तो राम्रो त्यसले चाहिँ कन्ट्रिब्युट गरिरहेको हुन्छ, त्यस्तोमा चाहिँ मलाई जानु मन लाग्छ। अचेल म चाहिँ अनि त्यो भएर सेलेक्टिभ भएको छु, नो भन्नु सिकेको छु। तर नजानेको भए हुन्थेछ जस्तो हुन्छ अहिले।
ओके ओके, भनेपछि त्यो प्रोग्रामहरू गर्दाखेरि पनि आफ्नो पनि उचित सम्मान होस्, त्यो ठाउँमा म आएको छु भने केही कुराहरूमा अब त्यस्तो ठुल्ठुलो ग्रान्टहरू लिएर प्रोग्रामहरू गरेर प्रोग्रामको जुन आयोजक समितिलाई फाइदा भइरहेको छ भने हामीहरूलाई पनि एटलिस्ट त्यो घन्टाको चाहिँ पे गर्नु पऱ्यो भन्ने टाइप पनि त हो नि त, होइन?
होइन। म म चाहिँ कस्तो भने मलाई पे गर्नुपर्छ भन्ने कुरो होइन, मलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने छैन होइन।
तर कस्तो भन्दाखेरि मैले के कार्यक्रम गरिरहेको छु, म टु बी अनेस्ट तपाईँलाई भन्छु नि त, मैले चाहिँ लाखौँ रेभिन्यू गर्ने, 100,000 रेभिन्यू गर्ने एउटा चाहिँ प्रोग्राम गरिरहेको छु अरे। फर इक्जाम्पल मैले चाहिँ सोनु निगम इन्डियाको गायक लिएर चाहिँ ठुलो भयङ्कर हजारौँ दर्शक कन्सर्ट गर्दैछु, जसको रेभिन्यू चाहिँ मैले चाहिँ 100,000 कमाउँदैछु। अनि तपाईँलाई चाहिँ होस्ट बोलाएर त्यत्तिकै राख्नु चाहिँ त्यो मैले बुझ्नुपर्छ, त्यो मेरो भनाइ चाहिँ त्यो त्यो हो होइन।
ए
त्यो कस्तो छ भने काम मात्रै लगाउने अनि सबै त्यसको आफू लिने, त्यो चाहिँ मजा
अनि कार्यक्रम गरिसकेपछि भनेको त्यो फ्री अफ कस्ट हो नि त, त्यो फ्री अफ कस्टमा त अब हुने कुरो भएन।
फ्री अफ कस्ट। त्योभन्दा बरु कि त एउटा राम्रो खाले कम्युनिटी बेस्ड प्रोग्राम हो होइन, किराँत कम्युनिटीले गर्दछ। म किराँतलाई फलो गर्छु, म किराँती हुँ होइन, नितान्त त्यो मेरो सामुदायिक संस्था हो। मलाई क्रिस्चियनकै होस् होइन, तर त्यसले हाम्रो कम्युनिटीमा कस्तो कन्ट्रिब्युट गर्छ त्यसले डिपेन्ड गर। अब चाहिँ म चाहिँ त्यसो भन्दाले अब अस्ति म राकेश भाइकोमा गएँ, किनभने राकेश भाइ is doing something in soccer है, गरिरहेको छ, दाइ आउनुपर्छ भने म भ्याएको समयमा म गएँ, गरिदिएँ होइन।
त्यसको त म पनि विटनेस
अर्को एकजनाले चाहिँ लाखौँ पैसा कमाउनु बचाउनु खोजिरहेको छ भने त मलाई त फेरि राकेश भाइकोमा फ्री गयो, मेरोमा फ्री आउनुपर्छ भन्ने चाहिँ हुँदैन नि त।
त्यस्तो खालको चिप पनि भएन। ल अब हामी कार्यक्रममा अब हाम्रो होस्टको कुरा गर्ने गर्दै गर्दाखेरि चाहिँ हाम्रो कम्युनिटीमा भुटनिस डायस्पोरामा तपाईँको दिमागमा कुनै त्यस्तो होस्ट हुनुहुन्छ ताकि कतिजनाले चाहिँ राम्रो कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ, त्यस्तो कुनै चार पाँचजनाको नाम?
होइन, तपाईँको अब हाम्रो भुटनिस कम्युनिटीमा म त्यो डायस्पोरा नभनौँ, भुटनिस कम्युनिटीमा होस्ट भन्ने बित्तिकै प्रजित राणा दाईको नै आउँछ।
हजुर।
मलाई त लाग्छ अब सबैलाई नै आउँछ होला जस्तो लाग्छ है, एउटा उचाइ लिनुभएको छ।
हजुर। अनि
होस्टबाट पनि केही हुन्छ है, कम्युनिटीमा केही गर्नु सकिन्छ है भनेर एउटा प्रेरणा दिनुभएको छ नि। अब उहाँभन्दा अरू त आउँछ जस्तो लाग्दैन है। अब हाम्रो कम्युनिटीमा जसलाई सोध्नुहोस् होस्ट भन्ने बित्तिकै प्रजित राणा दाई नै आउनुहुन्छ।
अनि अरू त्यस्तो मैले चार पाँचजना भनेको छु।
अरू थुप्रो छ। अब तपाईँको हाम्रो विष्णु सर हुनुहुन्छ, अब आरजे गर्नुभयो होइन, वान अफ the experienced तपाईँको चाहिँ होस्ट हुनुहुन्छ होइन।
हजुर।
अब तपाईँको थुप्रो छ।
न्यू कमर्सबाट भन्दाखेरि
न्यू कमर्समा
उहाँहरू त सिनियर होस्ट भइहाल्नु भयो, अब अपकमिङ होस्टहरू हुन्छ नि जसले जब भर्खर सुरुवात गर्दै हुनुहुन्छ, हो त्यस्तो
अब सुरुवात भन्न मिल्छ मिल्दैन,
मतलब अब अलि रियरली उहाँहरूभन्दा कम्तीमा हुन्छ नि। अब उहाँहरू चाहिँ पहिलोचोटि देखेको, दोस्रोचोटि देखेको, भर्खर सुरुवात गर्दै गरेको पनि त एउटा एक किसिमको योग्यता अनुभवले पनि त देखाउँछ नि त।
अब मलाई आउँदै गरेको भन्नु मिल्छ मिल्दैन, तर अब अहिलेको एउटा एजको हिसाबले एउटा लामो समयसम्म गर्नु सक्छ भन्ने हाम्रो सिद्धार्थ उहाँ लाग्छ, राम्रो गर्नुहुन्छ। आफै पनि एउटा के अरे तपाईँको फिल्म इन्डस्ट्रीमा रुचि राख्ने होइन, अनि त्यो
एकाडेमिक हिसाबले नै आएको मान्छे हो नि त।
त्यो भएको कारण अब सिद्धार्थ उहाँले गर्नुहुन्छ जस्तो लाग्छ मलाई, राम्रो लाग्छ।
भनेपछि एक दुईजनाको नाम हाम्रो भुटिस कम्युनिटीमा पनि त्यस्तो धेरै राम्रो कार्यक्रम सञ्चालन गर्न सक्ने क्षमता भएका व्यक्तिहरू पनि हुनुहुन्छ क्या, हुन्छ नि। अब कम्पेरिङ टु the अब अदर होइन, अब नेपालको कुराहरू कन्टेस्टमा गर्दा त सक्नुहुन्छ क्या, अब त्यो खतरै गर्नुहुन्छ। मलाई त्यो धेरैवटा प्रोग्राम हेरेर चाहिँ, तर उहाँहरूले पनि त्यो नेपालमा कुन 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 जस्तो प्रोग्रामहरूमा चाहिँ उहाँहरूले पनि चान्स पाउनु भए हुन्थ्यो लाग्छ क्या मलाई।
होइन,
कुनै कुनै रियालिटी सोतिर
तपाईँको यस्तो हो नि त, हामी पनि त मान्छे हो नि त, हाम्रो पनि त दिमागै छ नि त। हाम्रो त दिमागको ठाउँमा के अरे लिदी त छैन नि त, होइन, गोबर त छैन नि।
गोबर त
हामी पनि मान्छे हो, हाम्रो पनि क्षमता छ होइन। अनि तपाईँको हामीसँग पनि केही गर्ने हुडुडी छ नि, तर हिजोको दिनमा केहीले छेकिएको हो, किन छैन? अब भोलिको दिनमा हाम्रो छोराहरूले नातिहरूले अझै राम्रो गर्छ होइन। त्यो क्षमतालाई बाहिर निकाल्ने ठाउँ मात्रै नभएको है। तर क्षमता नै छैन भन्नु चाहिँ पूर्ण गलत व्याख्या
होइन। क्षमता त अब त्यो एउटा प्लेटफर्म मात्रै नमिलेको हो क्या।
तपाईँको अब आफै विचार गर्नुहोस् न, हाम्रो के अरे भुटानी पहिलो गायक प्रताप सुब्बा सर, उहाँले भोइस टेस्ट गर्नु भएर पास हुनुभएको हो कि क्षमता नभएको होला?
अगाडि चाहिँ दिग्गज कम्पोजर, गायक नेपालका विथ लाइभ इन्स्ट्रुमेन्ट होइन, अनि राखेर भोइस टेस्ट पास गर्नु भनेको महान अहिलेका गायक छन् नि, उहाँहरूले गरेको छैन होइन।
त्यो पनि विथ लाइभ इन्स्ट्रुमेन्टसँग।
अनि हाम्रो कम्युनिटीबाट आएर उहाँले गर्नुभएको त।
अनि
भन्नुको मतलब के छ भन्दाखेरि हामीलाई त्यो ठाउँ थिएन। हाम्रो कम्युनिटीबाट के फुटबलरहरू थिएन र? के हाम्रोबाट चाहिँ हरि खड्का जस्तो हुने खेलाडी थिएन र? थिए नि। तर विविध कारणले गर्दाखेरि, हाम्रो कागजपत्रले गर्दाखेरि होइन थिएन।
विविध कारणले हाम्रो अधिकारै नपाएर हो त्यस्तो अब। Anyway, thank you so much होइन, तपाईँले आज यो कार्यक्रममा आइदिनु भयो सर्वप्रथम त होइन, thank you so much भन्न चाहन्छु। र यो हरेक कुराहरूमा आज 2-3 घन्टा कति बोल्यौँ हामी, महत्त्वपूर्ण कुरा फेरि पनि भन्छु, महत्त्वपूर्ण कुरा नगरे तापनि कति भए या भएन तर त्यो दर्शकले नै मूल्याङ्कन गर्नुहुनेछ पक्कै पनि। र पनि अब अन्तिममा केही छ हाम्रो दर्शक महानुभावहरूलाई तपाईँ जानुभन्दा अगाडि, बिदा लिनुभन्दा अगाडि कुनै हाम्रो दर्शक महानुभावहरूलाई केही तपाईँको तर्फबाट केही छ सुझाव, सल्लाह, प्रतिक्रिया?
म चाहिँ जानुभन्दा अगाडि हामीले बोलिएको कुरालाई छोटो संक्षिप्त रूपमा त्यही भन्न चाहन्छु।
हजुर।
पहिलो साहित्य, यदि तपाईँहरूको छोराछोरी अनि तपाईँ लेख्न चाहनुहुन्छ भने तपाईँले लेख्नुभएको नेपाली भाषा तपाईँ हाम्रो हो, तसर्थ लेख्नुहोस्, लेखाउनुहोस्, यो एउटा भयो। अनि अर्को कुरो, हाम्रो कम्युनिटीबाट जति पनि गीतहरू आउँछ प्लिज एकचोटि सेयर गरिदिनुहोस्, सुनिदिनुहोस्। अब मैले लेखेको गीत त्यो मेरो सम्पत्ति होइन, त्यो हाम्रो समाजको हाम्रो सम्पत्ति भनेर चाहिँ म भन्छु। कसै बुद्धिस्ट कम्युनिटीबाट अमेरिकामा गीत निकाल्छ भने त्यो हाम्रो सम्पत्ति जस्तो लाग्छ मलाई है, त्यो साझा सम्पत्ति जस्तो लाग्छ। म सुन्छु, सेयर गर्छु, सेयर गरिदिनु होला। त्यो भयो अर्को कुरा। अनि अर्को कुरा, जति पनि तपाईँको चाहिँ नाफामूलक संस्थाहरू छ है, तपाईँहरूले गलत तरिकाले आफ्नो काम अगाडि नबढाउनुहोस्। हामीलाई अमेरिकाले हराएको पहिचान दिएको छ। म को हुँ भन्दाखेरि हिजो समाउने हाँगा थिएन, टेक्ने ठाउँ थिएन, आज हामीलाई त्यो चिजहरू दिएको छ। इमान्दारी बन्न सिकौँ। तपाईँहरूले डोनेसन दिनुहुन्छ भने सही ठाउँमा दिनुहोस्, म त्यही भन्छु। अनि जति पनि भाषा, धर्म, संस्कार, संस्कृति जोगाउँछु भन्दै हिँड्छन्, त्यस्ता अगुवाहरू छन् है, उहाँहरूलाई यही भन्न चाहन्छु, सच्चो हृदयले आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति उन्नतिको कर्म गर्नुहोस्। त्यसलाई बेचेर आफ्नो पेट भर्ने काम नगर्नुहोस्। र अति नै इम्पोर्टेन्ट कुरा चाहिँ, भेरी इम्पोर्टेन्ट चाहिँ, I like to request all the religious leader to be united. एक हुनु आवश्यक छ, एउटा मालामा उन्यौँ। साम्प्रदायिक समस्याहरूलाई एकबद्ध भएर समाधान गरौँ, म यही भन्न चाहन्छु। र एनजी इन्टरटेनमेन्ट हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई एनजी इन्टरटेनमेन्टलाई लाइक, सब्सक्राइब, सेयर, अनि तपाईँहरूले केही मनमा छ भने कमेन्ट सेक्सन छ, you can drop your compliment in the comment section, त्यही भन्न चाहन्छु। र गोपी सर अनि बिहाइन्ड the camera गोपी सरको सुपुत्र हुनुहुन्छ, दुवैजनालाई thank you so much पनि भन्न चाहन्छु।
Thank you so much Raj sir, thank you so much. तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो आज मलाई, र तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि तपाईँको लेखनमा, तपाईँको सिर्जनामा, तपाईँको कुनै साहित्य सिर्जनाहरूमा हरेक कुराहरू जति पनि तपाईँले जे जे गर्दै भइरहेको छ त्यो कुरालाई अझै धेरै राम्रोसँगले अगाडि बढ्दै जानुहोला। एनजी इन्टरटेनमेन्टको तर्फबाट, म गोपी गजुरेलको तर्फबाट पनि तपाईँलाई शुभकामना दिन चाहन्छु, उत्तरोत्तर प्रगति होस् भन्न चाहन्छु। र तपाईँको सिर्जनाहरू मैले सुन्न पाऊँ, तपाईँको सिर्जनाहरू, तपाईँले गीतहरू निकाल्नु भयो, जति पनि प्रोजेक्टहरू छन् त्यो सबै कुराहरू चाहिँ हामीले सुन्न पाऊँ, त्यही नै भन्न चाहन्छु। र भविष्यमा पनि अझै धेरै राम्रो राम्रो प्रोजेक्टहरू आओस् बजारमा, त्यही नै भन्न चाहन्छु। र यहाँलाई शुभकामना दिन चाहन्छु। र यो महत्त्वपूर्ण समयको लागि आइदिनु भएकोमा thank you so much, नमस्ते भन्न चाहन्छु।
हुन्छ, thank you sir.
Thank you. Right, तपाईँहरूले आजको इन्टायर पडकास्ट हेरिसक्नु भएको छ र तपाईँहरूलाई कस्तो लाग्छ यो पक्कै पनि तपाईँहरूलाई हामीलाई प्रतिक्रिया दिन नबिर्सनु होला। एनजी इन्टरटेनमेन्ट सो युट्युब च्यानलबाट प्रत्यक्ष प्रसारण भइरहेको हुन्छ, किनभने म विभिन्न विधाका व्यक्तिहरूसँग कुराकानी गर्ने एउटा जमर्को गरिरहेको हुन्छु। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको कुनै मन परेको व्यक्तिलाई मेरो पडकास्टमा देख्न चाहनुहुन्छ भने कृपया तपाईँले कमेन्ट गर्नुहोला र को व्यक्ति कहाँबाट हुनुहुन्छ त्यो पनि मलाई मेन्सन गरिदिनु होला। पक्कै पनि तपाईँको इच्छा, तपाईँको रोजाइमा पर्ने व्यक्तिलाई मैले मेरो कार्यक्रममा ल्याएर उहाँको अनुभव, उहाँको योगदानको बारेमा सेयर गर्न पाऊँ तपाईँमाझ। र अहिलेलाई यति भन्दै तपाईँहरूले महत्त्वपूर्ण समय दिएर आजको यो फुल इन्टायर भिडियोलाई हेरेर बसिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। अनि यो भिडियोलाई तपाईँले like, comment, share and subscribe पनि गर्न नबिर्सिदिनु होला। आगामी दिनहरूमा यस्ता रमाइला रमाइला विशेष व्यक्तिहरूसँग कुराकानी गर्ने नै छु। तबसम्मको लागि म लगायत मेरो टेक्निकल पार्टमा मलाई हेल्प गर्नुहुने निगम गजिमालाई बिदा दिनुहोस् र मेरो गेस्टलाई पनि बिदा दिनुहोस्। र अहिलेलाई बाबाई भन्न चाहन्छु। हस् त, यहाँहरूको दिन शुभ रहोस्। Bye, thank you.